नमस्ते। यो विचार मन्थनको श्रृङ्खलामा आज हामीसँग पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराइ हुनुहुन्छ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
धन्यवाद।
यो श्रृङ्खलामा हामी अहिलेसम्म विचार मन्थनै गर्दै आइरहेछौँ र आज पनि डाक्टर साहबसँग यस्तै यस्तै विविध विषयमा हामी कुरा गर्नेवाला छौँ। डाक्टर साहब, म पहिलो प्रश्नतिर लागेँ हजुरलाई। पहिलो प्रश्न छ, जस्तै संसारमा अहिले एक तरिकाको पुँजीवादमा ठुलो बहस चल्दै आइरहेछ होइन। जस्तै हामीले कसरी लिन सक्छौँ भने अब एडम स्मिथको पालामा मर्केन्टालिस्ट क्यापिटलिजम हाबी थियो, त्यस पछाडि मार्क्सको पालासम्म आउँदाखेरि इन्डस्ट्रियल क्यापिटल हाबी भयो र अहिले पछिल्लो चरणमा चाहिँ केही दार्शनिकहरू निक्ले, केही चिन्तक, केही अर्थशास्त्रीहरू निक्ले, जस्तै यानिस भारुफाकिसहरू निक्ले। त्यसले के भनिरहेको छ भने प्रविधि एकदमै हाबी भइरहेछ र यो प्रविधिले चाहिँ विद्यमान पुँजीवादलाई मार्दैछ र योभन्दा घातक पुँजीवाद चाहिँ अहिले अब निक्लिँदैछ भन्ने लागिरहेछ। अब यो चाहिँ पाश्चात्य देशमा चलेको भाष्य हो, तर नेपालमा चाहिँ अहिले पनि अब हाम्रो धेरै अर्थशास्त्रीहरूलाई सुन्दा थाहा हुन्छ कि नेपालमा कतिले पुँजीवाद विकास भएको भन्छ, कतिले भएको छैन भन्छ। खासमा यो रणभुल्लोमा चाहिँ हामी जुन अहिले बसिरहेछौँ, यो नेपालको वर्तमान अवस्था चाहिँ कस्तो छ?
सबभन्दा पहिले त हामीले यो सामन्तवाद, पुँजीवाद र आदिवाद भनेका के हुन् खासै आर्थिक प्रणालीको हिसाबले भन्ने बुझ्नुपर्छ। त्यसरी हेर्दाखेरि हामी के पाउँछौँ इतिहासबाट भने आजभन्दा करिब 12,000 वर्ष पहिलेदेखि मान्छे खेतीपाती एक ठाउँमा बसेर खेतीपाती गर्ने, पशुपालन गर्ने, त्यसो गर्न थाल्यो सानसाना झुन्डमा आफ्नो कबिला समूहहरू। त्यसो गर्दै गएर करिब 5000 वर्ष पहिले चाहिँ त्यो घुमन्ते तरिकाले एक ठाउँमा जाने, खेतीपाती गर्ने। अहिले पनि त हाम्रा त्यस्ता चलनहरू छैन, एक ठाउँको खेतीपातीहरू केही वर्ष फेरि छोड्यो अर्को ठाउँमा गयो होइन। राउटेहरू आफै त उता गर्दैनन्, तैपनि त्यसको अवशेष जस्तो अहिले पनि छ भने यो करिब 5000 वर्ष पहिलेसम्म त्यस्तो भयो। करिब 5000 वर्ष यतापछि चाहिँ अलिक ठुल्ठुलो रूपमा चाहिँ राज्यहरू बन्न थाले, ठुलो जमिनमा खेतीपाती गर्ने र त्यसमा चाहिँ राजा महाराजा र ठुला जमिनका जुन जमिनदारहरू हुन् तिनीहरूले चाहिँ आफू जमिनको मालिक बन्ने र अरू सामान्य जनतालाई चाहिँ तिनको चाहिँ अलिकति कुत तिर्न लगाएर अथवा घरमै चाहिँ दास अर्धदास जस्तो बनाएर खेतीपाती गर्ने यस्तो प्रचलन चाहिँ बस्यो। त्यसलाई चाहिँ सुरु सुरुमा अलि दास प्रथा पनि भनियो। त्यो दास प्रथा अलिकति हटिसकेपछि तिनी किसानहरूले सामन्तको जग्गामा जोत गरेर कुत तिरेर चाहिँ खाने जुन आयो त्यसलाई सामन्तवादी प्रणाली भनियो। र यो चाहिँ आजभन्दा 500 वर्ष पहिलेसम्म संसारभरि सबैतिर त्यस्तै थियो। त्यो आजभन्दा करिब 500 वर्ष अगाडितिर चाहिँ बिस्तारै कस्तो प्रणाली सुरु भयो भने खास गरी युरोपतिरबाट, त्यहाँ चाहिँ फेरि खेतीपाती त राम्रो पनि नहुने, हावापानीले पनि, तर चाहिँ फेरि समुद्रसँग जोडिएको पनि थियो। त्यसरी तिनीहरूले चाहिँ एक ठाउँको वस्तु चाहिँ अर्कोतिर लगेर बेच्ने तरिकाहरू चाहिँ सिक्न थाले र सानो सानो डुङ्गामा चढ्दै समुद्र चाहिँ पार गर्ने, युरोपका मान्छे अमेरिका जाने, यता चाहिँ चिनतिर आउने, भारततिर आउने, इन्डोनेसियातिर जाने, यस्तो जुन चलन आयो। अनि त्यसलाई चाहिँ बल्ल व्यापारिक पुँजीवाद भन्थे। एक ठाउँ भएको वस्तु यताको चाहिँ मसला अब अर्को ठाउँमा लगेर चाहिँ अलैँचीसँग साट्ने यस्तो खालको चाहिँ बाटर खालको हुन थाल्यो। र पछि त्यही क्रममा चाहिँ फेरि पैसाले किन्ने बेच्ने हुन थालिसकेपछि त्यसलाई चाहिँ व्यापारिक पुँजीवाद भन्ने चाहिँ सुरु भयो। अब व्यापारिक पुँजीबाट चाहिँ पैसा जब सङ्कलन हुँदै गइसकेपछि र विज्ञानको पनि आविष्कार हुन थाल्यो। अनि त्यसपछि मेसिनहरूको पनि बिस्तारै मान्छेले चाहिँ हलोको सट्टा चाहिँ अलिकति मेसिनले चाहिँ जोत्न थाल्ने, फ्याक्ट्रीमा पनि हातले चलाउने चाहिँ उसको चाहिँ सामानको सट्टा चाहिँ मेसिनले चलाउने, यस्तो चाहिँ जुन परिवर्तन आयो त्यसलाई चाहिँ औद्योगिक क्रान्ति भनिन्छ र त्यसलाई चाहिँ औद्योगिक पुँजीवाद चाहिँ भनिन्छ। हो, त्यही क्रममा अहिले तपाईँले भन्नुभयो जस्तै आदम स्मिथ भन्ने जुन बेलायतका अर्थशास्त्री थिए तिनले त्यसका नियमहरू यो पुँजीवाद कसरी यो पुँजी, प्रविधि, मान्छेको श्रम, बजार यसो कसरी व्यवस्थापन गर्दा चाहिँ कति कसरी नाफा चाहिँ हुन्छ र त्यसको नाफा आएपछि कसको हिस्सा, पुँजीको लगानीले कति चाहिँ पाउने, मजदुरी गर्नेले चाहिँ कति ज्याला पाउने भन्ने के सिद्धान्त भन्ने तिनले आविष्कार गरे। त्यो प्रणालीलाई चाहिँ पुँजीवाद भनियो, जसले पुँजी सञ्चय गर्छ र लगानी गर्छ र त्यसले नै बढी चाहिँ नाफा चाहिँ पाउने हुनुपर्छ, त्यसो भयो भने मात्रै उसले उद्योग धन्दा खोल्छ भन्ने जुन प्रणाली उनले ल्याए त्यसलाई पुँजीवाद भनियो। र पछि फेरि त्यो पुँजीवादले त के हो भने पुँजीपति चाहिँ धनी हुँदै जाने, आखिर वास्तवमा काम गर्ने फेरि त्यो श्रमिकले हो, मजदुरले हो, त्यो मजदुरको चाहिँ ज्याला चाहिँ थोरै भयो, ज्यालाको कम गरेपछि पुँजीपतिको चाहिँ नाफा बढ्ने भयो। यसरी जुन असमानता आयो त्यही प्रणाली चाहिँ ठिक भएन भनेर फेरि मार्क्सहरूले चाहिँ होइन यो त श्रमिकहरू पो मालिक हो त, गर्नेले पो जसले चाहिँ श्रम गर्छ उसले पो निर्धारण गर्नुपर्छ, पुँजी लगानी गरेर निर्धारण गर्ने होइन भनेर चाहिँ श्रमिक प्रधान भएको जुन फेरि जुन अर्थतन्त्र हो त्यसलाई चाहिँ फेरि समाजवाद भन्न थाल्यो। यसरी चाहिँ आर्थिक प्रणालीहरू विकास भएका हुन्। तर चाहिँ विश्वमा चाहिँ अहिले धेरैजसो चाहिँ अहिले पनि त्यो पुँजीवादी प्रणाली नै हाबी छ, किनकि कृषि प्रधान अर्थतन्त्र युरोप अमेरिकामा अन्त्य भए पनि हाम्रा जस्ता पिछडिएका देशहरूमा चाहिँ पछिसम्म पनि कायम रह्यो। नेपालमा अहिले पनि हाम्रो झन्डै 60% जनसङ्ख्या कृषिमा चाहिँ आश्रित भएर बसेको छ। त्यसो भएर यस्तो ठाउँमा चाहिँ पुँजीवादको पनि राम्ररी विकास भएको छैन भने पुँजीवाद पनि जो चाहिँ ठुलो ढङ्गले उत्पादन गर्छ त्यसले चाहिँ उसको वस्तु सस्तो हुन्छ र सानो मात्रामा चाहिँ उत्पादन गर्यो भने वस्तु चाहिँ महँगो हुन्छ। त्यसो भए उनीहरूले नेपालमा के भइदियो भने त्यो अङ्ग्रेजहरू चाहिँ आएर कलकत्ता बम्बईतिर चाहिँ ठुल्ठुला उद्योग धन्दा खोलेर वस्तु चाहिँ उत्पादन गर्न थाले, उनीहरूको सामान चाहिँ सस्तो भयो। अब हाम्रो चाहिँ सानसाना उद्योगहरू जुन घरेलु उद्योगहरू थिए ती चाहिँ सानसानो स्केलका थिए, त्यसको चाहिँ महँगो पर्ने भएको हुनाले उताको सामानले चाहिँ हाम्रो सामानलाई बजारले चाहिँ खाइदियो। त्यसले गर्दाखेरि नेपाल चाहिँ के भइदियो परनिर्भर भएर बस्यो र पुँजीवादको पनि विकास हुन चाहिँ सकेन। अब हामी चाहिँ त्यसरी चाहिँ कृषि प्रधानमा अल्झिएर बस्यौँ। अब बल्ल बल्ल अहिले 20औँ शताब्दीको अन्त्य 21औँ शताब्दीको सुरुमा आएर बल्ल नेपालमा पनि त्यो चेतना आयो है, हामी कृषिमा मात्रै बसेर चाहिँ वस्तुको त्यति धेरै उत्पादन हुँदैन, नाफा पनि त्यति हुँदैन, त्यसले हामीले पनि उद्योग धन्दा खोल्नुपर्छ, हाम्रो यहीँ पुँजी प्रविधि श्रम लगाएर भन्ने चेतना बिस्तारै हामी कहाँ चाहिँ आएको छ। त्यसैले हामी कहाँ चाहिँ एउटा औद्योगिक पुँजीवादको विकास गर्दै जानुपर्ने चरण छ। अरू विश्वका देशहरू युरोप अमेरिका जस्ता ठाउँमा चाहिँ फेरि त्यो पुँजीवाद पनि यति व्यापक भएर गयो, औद्योगिक अर्थतन्त्र चाहिँ यति ठुलो भएर गयो कि त्यहाँ चाहिँ उनीहरूले चाहिँ आफ्नो मुनाफाको निम्ति प्रविधि फेरि नयाँ नयाँ प्रविधिको चाहिँ आविष्कार गर्दै गए। त्यसरी चाहिँ पहिलो चरणमा जुन सामान्य बाष्प इन्जिनहरूबाट मेसिनहरू चल्थे त्यस्तो चरणमा चाहिँ पहिलो औद्योगिक क्रान्ति भनिन्छ। पछि चाहिँ फेरि बिजुलीको आविष्कार भएर ठुलो मात्रामा बिजुलीले मेसिन चलाउने हुन थालिसकेपछि ठुल्ठुला फ्याक्ट्रीहरू एउटा चाहिँ मास प्रडक्सनहरू हुन थाले, त्यसलाई दोस्रो औद्योगिक क्रान्ति। त्यसपछि कम्प्युटर आयो, त्यसलाई तेस्रो क्रान्ति, र अहिले चाहिँ यो डिजिटल प्रविधि र स्मार्टफोन लगायतको र कृत्रिम बुद्धिमत्ता भन्ने जुन आएको छ यसलाई चाहिँ चौथो औद्योगिक क्रान्ति भनिन्छ। त्यसैले उनीहरूको चाहिँ पुँजीवाद त पुँजीवादै हो, किनकि नाफा चाहिँ जसले पुँजी लगानी गर्छ र त्यसरी लिएको चाहिँ नाफा जसले चाहिँ उपभोग गर्छ, थुपार्छ, त्यसलाई पुँजीपति भनिन्छ र त्यसको वर्चस्व भएको प्रणाली भनेको पुँजीवादी हो। त्यसैले विश्वमा आम रूपमा पुँजीवाद नै छ। तर तपाईँले सोध्नु फरक पनि चाहिँ अब त्यहाँ के आयो भने हिजो चाहिँ त्यो प्रविधि को कारणले गर्दाखेरि उत्पादनको स्वरूप चाहिँ फरक थियो। अब अहिले चाहिँ त्यो डिजिटल प्रविधि र कृत्रिम बुद्धिमत्ता सहित जसरी चाहिँ मेसिन पनि आफै स्वचालित खालका मेसिनहरू छन् नि, यसरी चाहिँ चलाउन थालिसकेपछि अब त्यहाँ चाहिँ झन् बढी उनीहरूले विश्वभरिको चाहिँ बजार चाहिँ कब्जा गरे र त्यही देशभित्र युरोप अमेरिकामा पनि जो पछिल्लो प्रविधिका मालिक छन् तिनले एकाधिकार जमाएर ती चाहिँ बढी धनी हुने, त्यहाँका साना पुँजीपति पनि कमजोर हुने र हाम्रा जस्ता देश त झन् तिनको वस्तु चाहिँ किनेर खाने गर्दा हामी झन् कमजोर अवस्थामा पुग्यौँ। त्यसले यो पुँजीवादलाई के भन्ने भन्ने चाहिँ प्रश्नहरू चाहिँ छन्। कतिपयले तपाईँले भन्नुभयो जस्तै जो यानिस भारुफाकिसहरू जस्ताले यो त टेक्नो फ्युडलिजम भनेर यो त प्रविधिको चाहिँ सामन्तवाद जस्तो भयो, खालि सूचनाहरूलाई चाहिँ बेच्ने विभिन्न त्यहाँ जुन अहिले डिजिटल इन्टरनेट प्रविधिको प्रयोग गरेर बनेका सामान तपाईँ हाम्रो चाहिँ स्मार्टफोनहरू जुन जस्ता छन् त्यसले चाहिँ अब अमेरिकाको सिलिकन भ्यालीमा बसेर चाहिँ तिनीहरू उत्पादन गर्छन्। तिनलाई चाहिँ ल्याएर हामीले चाहिँ हाम्रो सामान्य गरिबले पनि 10-15 हजारदेखि लाख 2 लाखसम्म तिरेर चाहिँ त्यसको चाहिँ प्रयोग गर्छ। तर त्यसको नियन्त्रण चाहिँ त्यहीँ बसेका चाहिँ पुँजीपतिले गरेका हुन्छन् र त्यसको चाहिँ यो जुन सूचनाहरू चाहिँ सङ्कलन र प्रसार गर्ने काम हुन्छ त्यसको निम्ति चाहिँ क्लाउड भनेर चाहिँ माथि चाहिँ आकाशमा चाहिँ त्यसलाई चाहिँ त्यो सूचनाको चाहिँ स्टोर चाहिँ गरेर संसारभरि चाहिँ बेचेको हुन्छ। त्यसैले चाहिँ त्यो जुन आकाश कब्जा गरेर जुन बस्ने छन् ती चाहिँ ठुला एकाधिकारवादी र सामन्त जस्ता भए, किनकि पुँजीवादमा त कसम श्रम गरेर श्रमको ज्याला लिन्थ्यो, यहाँ त त्योभन्दा पनि यहाँ त कुत असुली गरे जस्तो चाहिँ भयो। उनीहरूको जुन इन्फर्मेसन छ त्यसको चाहिँ सित्तैमा चाहिँ ग्रहण गर्ने र एकदम महँगोमा चाहिँ त्यसलाई चाहिँ भिराउने जुन खालको प्रणाली भएको छ, यो त पुँजीवाद भन्दा पनि जुन सामन्तवाद जस्तो भयो भन्ने चाहिँ शब्द उनले प्रयोग गरेका छन्। र अरू सोसाना बुजोफ जस्ताहरूले जुन यो उनले चाहिँ सर्वेलेन्स क्यापिटलिजम भनेर लेखेका छन् अथवा चाहिँ यो निगरानी पुँजीवाद, उनीहरू जस्ता यस्ता अरू अर्थशास्त्रीहरूले यो पुँजीवाद चाहिँ पुँजीवादै हो, तर चाहिँ अलिक फरक र एकाधिकार प्रकारको चाहिँ यो पुँजीवाद हो भन्ने चाहिँ शब्दहरू प्रयोग पनि गरेका छन्।
सूचना जुबफ,
त्यो चाहिँ पश्चिमा देशमा चाहिँ विमर्श त्यता पुगिसक्यो। तर हामी कहाँ चाहिँ फेरि के छ भने हाम्रो पुँजीवाद त औद्योगिक पुँजीवाद पनि छैन, अलिअलि भएका उद्योगहरू पनि मरेका छन् र हामी चाहिँ के अरे विदेशी सामान चाहिँ यहाँ के ल्याउने र हाम्रो श्रम चाहिँ बाहिर चाहिँ बेच्ने र त्यहाँको श्रमिकहरूले जुन पैसा यहाँ पठाउँछन् त्यसबाट चाहिँ विदेशी सामान आयात गरेर यहाँ खाने र त्यसमाथि कर लगाएर फेरि यहाँको सरकार राजनीतिक दलहरूले चाहिँ त्यही करमा चाहिँ रजाइँ गर्ने जुन चाहिँ भएको छ र त्यसमा चाहिँ बिचौलियाहरू यता र उताको बिचमा मध्यस्थता गर्नेहरूको जुन विवेकी भएको छ त्यसले हाम्रो चाहिँ यो चाहिँ पुँजीवाद पनि एउटा विकृत खालको पुँजीवाद हो, पराश्रित पुँजीवाद अथवा चाहिँ किनारा पुँजीवाद अथवा चाहिँ यसलाई नोकरशाही पुँजीवाद अथवा दलाल पुँजीवाद यस्तो भयो यो भन्ने शब्दहरू चाहिँ छन्। जे भए पनि आम रूपमा विश्वव्यापी रूपमा नै अहिले यो प्रणाली हाबी छ। तर यसले चाहिँ फेरि जुन असमानता ल्याउँछ, विभेद ल्याउँछ, यो उपयुक्त चाहिँ छैन। त्यसैले सबैले समानताको उपभोग गर्न पाउने, खास गरी श्रमिकहरूले पनि आफ्नो उपयुक्त मात्रामा चाहिँ ज्याला प्राप्त गर्ने त्यस्तो प्रणालीतिर जानुपर्छ र न्यूनतम रूपमा शिक्षा, स्वास्थ्य लगायतका चाहिँ प्रावधान सबैलाई हुनुपर्छ भनेर र यस्ता ठुला उत्पादनका साधनहरू चाहिँ सार्वजनिक रूपमा चाहिँ स्वामित्व चाहिँ लिनुपर्छ भन्ने जुन विचार छ त्यसलाई फेरि समाजवाद भनिन्छ। त्यसैले चाहिँ अब पुँजीवाद चाहिँ यो पुरानो भयो, अब समाजवादतिर जानुपर्छ भन्ने छ। र समाजवाद भनेर फेरि पहिले रुस लगायत विभिन्न देशमा राज्यले सबै थोक नियन्त्रण गर्ने जुन समाजवाद भनेर भनियो, कम्युनिजम भनेर भनियो, त्यस्तो एकदलीय खालको चाहिँ कम्युनिजम चाहिँ फेरि समाजवादको नाममा झन् भ्रष्टीकृत पनि भयो। त्यसैले यी चाहिँ पुँजीवाद र चाहिँ त्यस्तो साम्यवाद केन्द्रीकृत समाजवादभन्दा अझ अगाडि बढेको जनताको चाहिँ सहभागिता भएको लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद चाहियो भन्ने पनि एउटा विमर्श छ। र हामी नेपालमा पनि अहिले भर्खरै हाम्रो चाहिँ राजनीतिक क्रान्ति गरेको हुनाले अर्थतन्त्र चाहिँ हाम्रो पनि त्यो चाहिँ एउटा समाजवाद उन्मुख खालको चाहिँ पुँजीवाद चाहिँ हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ।
म यसमा अलिकति अर्को प्रसङ्ग जोड्न चाहेँ पुँजीवादकै विषयलाई लिएर। जस्तै हजुरलाई भन्दै हुनुहुन्थ्यो पुँजीवादमा प्रतिस्पर्धा हुन्छ भनेर, होइन? अब यो चाहिँ अमेरिकन दार्शनिक नोम चोम्स्कीले पनि धेरै ठाउँ लेखेको छन्। उनले पुँजीवाद भनिसक्दाखेरि विभिन्न समुदायबीच प्रतिस्पर्धा हुन्छ बजारमा र जो सस्टेन गर्छ त्यो टिक्छ, जो सस्टेन गर्न सक्छ त्यो ल्याप्स भएर जान्छ भन्छ। र हामीले जहिले पनि पाश्चात्य पुँजीवादको उदाहरण ल्याउँदाखेरि यस्तै यस्तै उदाहरण कुरा गर्दा यस्तो उदाहरण लिएर आउँछौँ। तर मूल रूपमा म एक दुईवटा कुरा जोड्न चाहन्छु। जस्तै पाश्चात्य जति पनि पुँजीवादले विकास गरेको, फ्री मार्केटले चाहिँ जस्तो खालको विकास गरेको प्रविधि जे जस्तो कुराहरू आएको छ, चाहे एयरफोर्सको कुरा होस् अथवा आर्टिलरीको कुरा होस्, त्यहाँ सबै के भन्छ जस्तो अमेरिकामा हेर्ने भने एआरपिए भन्ने अथवा डिएआरपिए भन्ने संस्था हुँदो रहेछ। र तिनीहरूले चाहिँ के गर्छ भने पब्लिकली फन्डेड इन्स्टिट्युसन फर्म गर्ने र त्यो इन्स्टिट्युसनले चाहिँ कुनै एउटा स्पेसिफिक इनोभेसन गर्ने, रिजल्ट निकाल्ने र त्यो रिजल्ट निकालिसकेपछि उनीहरूले चाहिँ प्राइभेट कम्पनीलाई दिने र फाइनली के गर्छन् त्यो प्राइभेट कम्पनीले फेरि त्यसलाई लार्ज स्केल मास स्केलमा निकालेर चाहिँ अन्तिममा त्यही पब्लिकलाई बेचेर जसको पैसाबाट इनोभेसन भएको छ अन्तिममा त्यसैलाई बेचेर त्यहीबाट नाफा खाने भन्ने कुरा आएको थियो। जस्तो उदाहरणको लागि आइफोन, सिलिकन भ्यालीको हजुरले उदाहरण ल्याइरहनु थियो, आइफोनको पनि त लगभग त्यो स्क्रिन टच टेक्नोलोजीदेखि लिएर इन्टरनेटदेखि लिएर त्यो जति पनि मोबाइल टेक्नोलोजी छ त्यो सबै विभिन्न government funded program, publicly funded program अन्तर्गत आएको रहेछ। अनि त्यस पछाडि अब अहिले आएर यो आइफोन भनेको त एप्पल कम्पनीको भयो, उसले अब एक तरिकाले चलाइरहेछ अनि त्यो चाहिँ एकदमै भारी मात्रामा पैसा लिएर उसले बेचिरहेछ। भन्दाखेरि संसारमा त यो पुँजीवाद भनेर जुन खालको भाष्य निर्माण गरियो, वास्तवमा पुँजीवाद त असफल भएपछि सकिनुपर्ने होइन र, तर यहाँ त असफल भइसकेपछि पब्लिकले फन्ड गरेको पैसा त्यसबाट चाहिँ उठिरहेको छ नि त। भन्दाखेरि यो वास्तवमा यो कस्तो खालको पुँजीवाद हो त यो? यसलाई मैले जोड्दाखेरि जस्तै गोर भिडलको एउटा पपुलर कोट छ, प्राइभेटाइज प्रफिट सोसियलाइज लस भन्ने, के यो कुरा भन्न मिल्छ मैले?
होइन, यसो भन्छ कस्तो हुन्छ भने क्या प्रणालीगत हिसाबले त हामी जुन मैले सुरु भने 12,000 वर्ष पहिले हामी घुमन्ते बस्ने भर्खर चाहिँ एउटा आगोको आविष्कार भएर यसो चाहिँ पोलेर खान मात्रै जुन सिकिरहेका थियौँ, ढुङ्गाका हात हतियारबाट भर्खर भर्खर चाहिँ अब उसका चाहिँ फलामको हात हतियार बनाउन अलिअलि सिक्न थालेका थियौँ। त्यसो युग हुँदै अहिले त हामी ठुल्ठुला मेसिनहरू र हुँदाहुँदै यो आइफोनहरूसम्म हामी जुन आएका छौँ, त्यो भनेको चाहिँ यो अनुभवबाट सिक्दै जाने क्रममा नै यसरी चाहिँ आएको हो। र जुन प्रविधिको जुन जुन विकास हुन्छ, धेरै जसो ठुला प्रविधिहरू चाहिँ वास्तवमा राज्यले सुरुमा चाहिँ लगानी गरेर त्यो गरेका हुन्छ, किनकि अनुसन्धान गर्नु पर्यो, व्यक्तिले गर्दा आइडिया त निकाल्छ, तर त्यसको निम्ति सामान किन्नु पऱ्यो नि त, त्यो गर्दा ठुलो लगानी त चाहिन्छ। र फेरि बढी चाहिँ राज्यले के गर्छ भने लडाइँको निम्ति हात हतियार गर्नको निम्ति आफ्नो चाहिँ प्रतिस्पर्धी अथवा दुश्मन भन्दा त बलियो चाहिँ बन्दुक बनाउनु पऱ्यो, अझ राम्रो खालको बन्दुक बनाउनु पऱ्यो, राम्रो खालको जहाज र पानी जहाज बनाउनु पऱ्यो, त्यो खालको तोप गोलाहरू चाहिँ त्यसो नयाँ ढङ्गको बनाउनु पऱ्यो, अनि त्यही ढङ्गको चाहिँ कम्प्युटरहरूको पनि अझ छिटो चाहिँ जाने हिसाब गर्ने खालको कम्प्युटर, अझ त्योभन्दा अगाडि जाने चाहिँ यस्तो इन्टरनेट यस्तो प्रविधि भनेर जुन अनुसन्धानहरू गर्यो त्यो चाहिँ राज्यले नै लगानी गरेर जो चाहिँ परिणाम निस्किएको हो त्यो नै पछि पुँजीपति आफू नजिकका फेरि आखिर राज्यमा त फेरि पुँजीपतिहरूकै नै हाम्रो नेतृत्वमा त तिनै हुन्छन्, हाबी भएका हुन्छन् र तिनीहरूले नै राज्यको चाहिँ लगानी गरेर आविष्कार भएको जुन प्रविधि र ज्ञान हो र सिप र साधन हो त्यसैलाई चाहिँ फेरि राज्य सत्तामा आफन्तहरू जुन हुन्छ त्यसलाई आसेपासे पुँजीवाद नि भनिन्छ, क्रोनी क्यापिटलिजम पनि भनिन्छ। त्यसको लाभ लिएर चाहिँ केही मान्छेहरूले, ठुला पुँजीपतिहरूले त्यसबाट चाहिँ लाभ लिए। र अहिले जुन पछिल्लो चाहिँ भन्नुहोस् त यो कृत्रिम बौद्धिकता एआईको जुन भइराखेको छ यसमा पनि ठुलो लगानी गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ यी कम्पनीहरूलाई चाहिँ राज्यले अमेरिका र अरू जस्तो सबै देशले चाहिँ चिनले लगायतले सबैले ठुलो चाहिँ त्यहाँ लगानी गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि चाहिँ बढाएका छन्। त्यही क्रममा नै तपाईँले भने जस्तो राज्यको चाहिँ पैसा भनेको जनताले कर तिरेको पैसा हो, जनताको कर तिरेको पैसाले चाहिँ अनुसन्धान गरेर चाहिँ वस्तुहरू चाहिँ त्यो प्रविधिको चाहिँ विकास चाहिँ गर्ने, तर त्यसको लाभ चाहिँ फेरि निजी पुँजीपतिले चाहिँ लिएर त्यसको वस्तुको चाहिँ बेचेर नाफा चाहिँ उसले खाने, जुन यस्तो भएको छ त्यस्तो गर्नुहुन्न भन्ने कुरा आउनु त्यो स्वाभाविक हो। त्यसैले पनि त्यो कारणले पनि एउटा अर्को चाहिँ अब यसले चाहिँ चरम असमानता ल्याउँछ। पुँजीवाद भनेकै के हो भने पुँजीको विस्तारित पुनरुत्पादन भन्छन्, एक्सपान्डेड रिप्रोडक्सन अफ क्यापिटल। अथवा तपाईँले अलिकति लगानी गर्नुहुन्छ, 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ, त्यसबाट तपाईँले चाहिँ 50,000 चाहिँ नाफा गर्नुहुन्छ, अनि फेरि चाहिँ त्यो 50,000 पनि थपेर 1.5 लाख लगानी गर्नु, यसो गर्दै जाँदाखेरि चाहिँ तपाईँले लगानी पनि बढी गर्नुहुन्छ, नाफा पनि कमाउँदै जानुहुन्छ भन्दा तपाईँको चाहिँ विस्तार पुँजीको चाहिँ विस्तार हुँदै गएर लाख रुपियाँ लगानी गरेको चाहिँ कम्पनी त पछि त करोड अरब रुपियाँ, अहिले त खरबसम्म हुने चाहिँ हुन्छ भने जोसँग त्यो पुँजी प्रारम्भिक पुँजी छ लगानी गरेको छ त्यो चाहिँ बढेर चाहिँ खरबपति हुन जाने, अनि त्यो मजदुर चाहिँ गरिबै भइराख्ने, अनि जुन साना खालका छन् जुन छन् प्रतिस्पर्धा गर्ने, बजारमा प्रतिस्पर्धा नसकेर साना र मध्यम खालका पुँजीपति चाहिँ फेरि त्यो पनि धराशायी हुने जुन हुन्छ, त्यसैले यो प्रणाली ठिक छैन भनेर नै समाजवादको अवधारणा आएको। त्यसै ठुल्ठुलो लगानी गर्ने जुन उत्पादनका जुन साधनहरू छन् त्यो चाहिँ सामूहिक लगानीमा हुनुपऱ्यो भन्ने चाहिँ समाजवादी अवधारणा हो। तर त्यो सामूहिक ढङ्गले व्यवस्थापन गर्ने कसरी त भनेर चाहिँ रुस लगायत पूर्वी एसिया, पूर्वी युरोप लगायत देशमा जुन प्रयोगहरू गरियो कम्युनिजमको नाउँमा, त्यहाँ त्यहीँभित्र फेरि भ्रष्टाचार, कम्युनिस्ट पार्टीका नेताहरू र केही मान्छेहरूले चाहिँ त्यसमा कब्जा जमाउने, त्यसको नाफा चाहिँ तिनले खाने भने फेरि त्यहाँ पनि जनता र श्रमिकले नपाउने जुन प्रणाली आयो, त्यसैले त्यो चाहिँ राज्यले सबै थोक नियन्त्रण गर्ने समाजवाद भनिएको चाहिँ साम्यवाद, त्यो पनि झन् पुँजीवादकै अर्को राज्य पुँजीवाद भन्न थालियो। त्यो त राज्य पुँजीवाद भयो, त्यो वास्तवमा त्यो त नोकरशाहहरूको पुँजीवाद, ब्युरोक्रेटिक क्यापिटलिजम भयो। त्यसले सही अर्थको चाहिँ समाजवाद भनेको चाहिँ जनताको निगरानी भएको, अनि जनताको चाहिँ पूर्ण त्यहाँ सहभागिता भएको, त्यसको प्रतिफल पनि जनताले पाउने, जनताले निगरानी गरेर चाहिँ गलत भएको चिजको चाहिँ रोकथाम गर्न सक्ने त्यस्तो खालको समाजवाद चाहियो भनेर चाहिँ पार्टिसिपेटरी सोसियलिजम, सहभागितामूलक समाजवाद अथवा समुदायले नै सञ्चालन गर्ने, त्यो उत्पादनको साधन ठुलो फ्याक्ट्री छ भने त त्यहाँको राज्यले नगरोस्, समुदायले चाहिँ त्यहाँ गरोस् भने त्यसको चाहिँ संयुक्त भयो भनेदेखि त त्यहाँ निगरानी पनि रहन्छ सानो स्केलमा, त्यसको वितरण पनि ठिक ढङ्गले हुन्छ। त्यसले कृषि उद्योग धन्दा मात्रै होइन, खेतीपाती गर्दाखेरि पनि धेरै सामूहिक ढङ्गले समुदायले त्यसरी गर्छन् भने यस्तो चाहिँ अवधारणा भनेको लोकतान्त्रिक मूल्य मान्यता सहितको जनताको सहभागिता सहितको समाजवाद चाहिँ अबको युगको बाटो हो भन्ने विमर्श चाहिँ अहिले विश्वव्यापी रूपमा चलेको छ। त्यसैमध्ये कसैले यो त अब सुरुमै नाम लिनु जोसेफ स्टिग्लिज जस्ता जो अलिकति लोकतान्त्रिक समाजवादी सोसियल डेमोक्रेट टाइपको मान्छे हुनुहुने, उनले चाहिँ प्रगतिशील पुँजीवाद भन्नु उपयुक्त हुन्छ भन्ने शब्द प्रयोग गरेका छन्। अथवा थोमस पिकेटी जस्ता उनी सोसियल डेमोक्रेट हुन् फ्रान्सेली, उनले पनि जसले चाहिँ यो क्यापिटलिजम इन 21st century भन्ने किताबहरू जस्ता लेखेका छन्, उनले चाहिँ यो सहभागितामूलक समाजवाद पार्टिसिपेटरी सोसियलिज्म भनौँ भनेका छन्। तर हामी जस्ताले फेरि यहाँ जुन नवैकल्पिक शक्ति भनेर जुन सुरु गरेका छौँ, हाम्रो नेपाल त फेरि भर्खर पुँजीवाद पनि राम्रो विकास भएको छैन, त्यसले हामीले चाहिँ समाजवाद उन्मुख पुँजीवाद भनेका छौँ र यो हामी नयाँ शक्तिले चाहिँ त्यसलाई एउटा समुन्नत समाजवाद भनेका छौँ। त्यसले भन्नु खोजेको चाहिँ के हो भने यो चाहिँ मान्छेले गरेको श्रमको उपभोग जसले गरेको त्यसले प्राप्त गर्नु पऱ्यो। एउटाले श्रम गर्ने अर्कोले उपभोग गर्ने खालको प्रणाली त्यो चाहिँ शोषणयुक्त हुन्छ। त्यस्तो प्रणाली हुनु भएन, चाहे पुँजीवादको नाममा भयो चाहे कम्युनिजमको नाममा भयो, त्यस्तो हुनु भएन। ठुला उत्पादनका साधन जो प्रकृतिबाट चाहिँ प्राप्त हुन्छ, जस्तै जमिन, पानी, हावा होइन, अब यो क्लाउडकै पनि कुरा गरौँ, आकाश त साझा हो नि त्यो सबै, यो कसैले चाहिँ कब्जा गर्ने चिज होइन, यसको त सामूहिक स्वामित्व हुनु पऱ्यो, त्यसको प्रतिफल पनि सामूहिक रूपले पाउनु पऱ्यो भन्ने मान्यतामा आधारित समाजवाद नै अबको युगको चाहिँ बाटो हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ। यो विमर्श विश्वव्यापी रूपमा पनि छ, हाम्रो नेपालमा पनि छ। विश्वव्यापी युरोप अमेरिकामा चाहिँ असाध्यै विकसित पुँजीवादले ल्याएको जुन विकृति हो, असमानता हो, एकाधिकार पुँजीवाद, त्यसको विकल्पमा उच्च तहको चाहिँ पार्टिसिपेटरी सोसियलिजम चाहियो भन्ने अवधारणा त्यहाँ उठेको छ। अब हामी चाहिँ भर्खर पुँजीवाद विकास हुन लागेको हुनाले र चाहिँ विदेशी पुँजीको समेत यहाँ चेपमा परेको हुनाले हामीले चाहिँ एउटा समाजवाद उन्मुख खालको चाहिँ एउटा प्रगतिशील खालको पुँजीवाद हुनु पऱ्यो भनेर हामीले चाहिँ भनिरहेको छौँ।
जस्तै अघि हजुरले यो एभिएसनको कुरा, सेक्युरिटीको कुरा पनि गर्दै हुनुहुन्थ्यो त्यहाँनिर। अनि जस्तो मैले जोड्न खोजेको चाहिँ अघि मात्र म अलिकति आउनुभन्दा अगाडि एउटा किताब पल्टाएर हेरेको थिएँ, एन्ड्रु फाइन्स्टिन भन्ने पहिले दक्षिण अफ्रिकाको सांसद थिए, अहिले बेलायती नागरिक हुन्। उनको एउटा किताब छ the shadow world भन्ने। त्यो किताबमा उनले कस्तो तर्क ल्याएको छ भने सन् 2010को डाटालाई हेर्ने भने संसारको ग्लोबल सेक्युरिटी कन्सर्नलाई हेर्ने भने $1.6 ट्रिलियन चाहिँ खर्च भएको रहेछ होइन। अब त्यो भनेको आजभन्दा 15 वर्ष अगाडि हो। र अहिले लगभग त्यसलाई एन्ड्रु फाइन्स्टिनले एउटा किताब सेक्युरिटी होइन, अनि त्यसमा चाहिँ ठ्याक्कै जोड्दाखेरि
केमा हात हतियार केमा अनि केमा त्यति खर्च भएको सेक्युरिटी अहिले त 2.7 बिलियन भएको छ,
एकजना व्यक्ति बराबर $235 ट्रिलियन होइन।
ट्रिलियन, 2.7 ट्रिलियन अहिले गत वर्षको चाहिँ हात हतियारमा खर्च
यसमा भनेको अब यो कति गुणा बढेको हो होइन। जस्तै 2000बाट 2010मा जाँदाखेरि उनको मत के छ भन्दा 53% बढेको हो भन्ने उनको तर्क छ। अनि त्यति मात्र नभएर जस्तै वार्षिक रूपमा चाहिँ जस्तै सेक्युरिटी कन्सर्नको नाममा खर्च एकदम धेरै भइरहेछ। र फेरि एन्ड्रुकै मैले तर्कलाई अगाडि सार्दाखेरि उनले के भन्छन् भने संसारको लगभग 40% यो घोटाला जति पनि हुन्छ त्यो सबै हतियार कारोबारमा हुन्छ भन्छ। वास्तवमा यो प्रत्येक देशले यसरी सेक्युरिटी कन्सर्नको नाममा यति धेरै हतियारमा लगानी गर्छ, मिलिट्री म्यान पावरमा लगानी गर्छ। वास्तवमा यो संसारमा यो थ्रेट चाहिँ कसलाई कोबाट छ?
हो। पहिले चाहिँ के बुझौँ भने जुन म फेरि पनि एकचोटि भन्न चाहन्छु, सुरुमा जो मानव जाति घुम्दै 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 1 लाख वर्ष पहिले अफ्रिकाबाट घुम्दै संसारभरि फैलियो र हामी कहाँ आयो, त्यो घुमन्ते थियो, कुनै राज्य साज्य भन्ने थिएन। 1 लाखदेखि आजभन्दा 12,000 पहिले वर्ष मान्छे घुम्दै फलफुल खाँदै पशु चाहिँ गर्दै त्यस्तै गर्दै हिँड्थ्यो। 12,000 वर्षपछि मात्रै स्थिर खेतीपाती, अलिक घुमन्तेपाती खेतीपाती गर्ने र 5,000 वर्षदेखि मात्रै ठुल्ठुलो राज्यहरू बनाउन जुन थाल्यो, त्यो राज्य बनिसकेपछि के भयो भने अब त फेरि उतापट्टिको चाहिँ अर्को समूहले, अर्को ग्याङले आक्रमण गर्ने भयो, अर्को कबिलाले त्यसलाई आक्रमण गर्ने भयो भनेर चाहिँ सुरक्षाको व्यवस्था पनि गर्नु पर्यो। अनि त्यही ढङ्गले प्रारम्भिक खालका चाहिँ पहिले चाहिँ ढुङ्गैका हतियार, पछि चाहिँ फलामका हतियार आदि हुँदै चाहिँ बन्दुकहरू हुँदै तोपगोला हुँदै अहिलेको सम्म जुन पुगेको छ त्यो चाहिँ त्यो राज्य आएपछि राज्यको सुरक्षाको निम्ति त्यो त चाहिन्थ्यो। तर चाहिँ अहिले आएर पुँजीवादको विकास भएर यति मान्छेले विकास गरिसक्यो, यति लोकतन्त्र आइसक्यो, यति खुलापन भयो, विश्वव्यापी प्रणाली आइसक्यो, हामी संयुक्त राष्ट्रसङ्घ बनाएर सबैले चाहिँ शान्तिको निम्ति काम गरौँ भन्ने खाएको छ मुखले, तर व्यवहारमा झन् झन् ठुला लडाइँ किन भइरहेको छ, झन् बढी हात हतियार चाहिँ किन बढिरहेको छ? हो, गम्भीर प्रश्न चाहिँ यहाँनिर। यो चाहिँ के हो भने अब त्यो राज्यले आफ्नो न्यूनतम सुरक्षाको निम्ति राख्ने हात हतियारको कुरा त एउटा थियो, यहाँ यी ठुल्ठुला जुन कम्पनी हुन्छन् तिनले चाहिँ आफ्नो हतियार बेच्नको निम्ति पछिल्लो प्रविधिमा आधारित महँगा चाहिँ हतियार बेच्नको निम्ति र मुनाफा सुपर प्रफिट अत्यधिक मुनाफा कमाउनको निम्ति चाहिँ राज्यले विभिन्न ढङ्गले उक्साएर चाहिँ लडाइँ गर्नतिर लिएर जाने यस्तो प्रवृत्ति चाहिँ बढेको छ। त्यसले गर्दाखेरि जस्तै चाहिँ उसमा अमेरिकाले आएर अफगानिस्तान गरे आक्रमण, इराकमा गरे त उसको क्षेत्रै हो नि त्यो, उहाँ परदेखि आएर किन आक्रमण यो न्यु खोजेर यो बाँसले चाहिँ तेरो बाजेले पानी धमेल्याएको थियो भनेर भेडाको फाटो निमाट्यो भन्ने कथा जस्तो आएर त्यसले तैँले आफूले चाहिँ त्यत्रो आणविक हतियार थुपार्ने, यहाँ चाहिँ तैँले हतियार बनाओस् भनेर अर्का देशमा चाहिँ गर्न पाउने त्यो न्यु खोजे। त्यो गरे किनभने आफ्नो देशका जो हतियार निर्माता जुन कम्पनी हुन् तिनलाई हतियार बेच्नको निम्ति त लडाइँ भएपछि त हतियार बेच्न पाइयो भने त्यसबाट आएको पैसा कमिसन त त्यहाँका चाहिँ राष्ट्रपति प्रधानमन्त्री पार्टीका दलहरूले खान पाउने भए। त्यसरी चाहिँ यो त्यसलाई चाहिँ अमेरिकामा चाहिँ मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स भन्छन् क्या, त्यो चाहिँ सेना र उद्योग धन्दाको जुन यो सञ्जाल छ त्यसको एकाधिकार, त्यसको चाहिँ नियन्त्रण छ अमेरिकामा। त्यसै त्यहाँको लोकतन्त्र भने पनि त्यहाँका पार्टी भयो, त्यहाँको राष्ट्रपति, त्यहाँको चाहिँ सरकार तिनीहरूको नियन्त्रणमा छ भन्ने चाहिँ त्यहाँ भन्ने गरिन्छ। त्यो अमेरिका जस्तो लोकतान्त्रिक देशमा झन् अब कम्युनिस्ट बनिएका अथवा अरू कुनै सैनिक चाहिँ शासन भएका देशको कुरा त झन् तपाईँ आफै छोडिदिनुहोस्। त्यसो भएको हुनाले यो जुन हात हतियारमा यस्तो चाहिँ खर्च भइराखेको छ यो चाहिँ धेरै चाहिँ विनाशकारी छ। र अहिले पनि पछिल्लो गत सन् 2024 को मैले तथ्याङ्क हेर्दैछेँ, त्यो भनेको चाहिँ कति हो भने झन्डै 3 ट्रिलियन भन्नुहोस् न, 3 खर्ब डलर भन्नुहोस् त। त्यसो भन्दाखेरि त हाम्रो हिसाबले भन्दाखेरि त 3 खर्ब डलरको त हाम्रो चाहिँ कति झन् झन्डै चाहिँ हजार भन्नुहोस् न, 3000 चाहिँ अर्ब चाहिँ डलर चाहिँ खर्च विश्वमा चाहिँ हात हतियारमै युद्धमा खर्च गरिरहेको छ मान्छेले, जबकि त्यहाँ शिक्षा स्वास्थ्य पाइरहेको छैन मान्छेले, कतिपय ठाउँ भोकमरी चाहिँ आवास पाइरहेको छैन भने यो त ठुलो चाहिँ अपव्यय हो। त्यसैले चाहिँ यसलाई रोक्नको निम्ति, यस्तो चाहिँ युद्धको चाहिँ अन्त्य गर्नको निम्ति पनि यस्तो चाहिँ एकाधिकारवादी पुँजीवादी प्रणालीलाई अन्त्य गरेर योभन्दा उन्नत प्रकारको जनताको चाहिँ सहभागिता भएको नयाँ ढङ्गको समाजवादी प्रणाली चाहिन्छ भन्ने बहस विश्वव्यापी रूपमा चलेको र यो चाहिँ बिल्कुल सही कुरा हो।
जस्तो अघि हजुरले थोमस पिकेटीको नाम लिनै हुन्थ्यो, म यसमा जोड्न चाहेँ। पिकेटीले त 2012मा निक्लेको किताब क्यापिटल इन the 21st सेन्चुरीमा के भनेका छन् भने जस्तै एकजना व्यक्तिलाई यदि संसारको त्यो बेलाको ग्रोस प्रडक्टलाई हामीले हिसाब गर्ने भने एकजना व्यक्तिको भागमा 760 युरो हुन आउँदो रहेछ होइन, त्यो भनेको लगभग 800 कति हुन्छ डलरमा कन्भर्ट गर्दाखेरि। अनि फेरि यतातिर ठ्याक्कै त्यही त्यसको 3 वर्ष पछाडि 2015को वर्ल्ड ब्याङ्क रिपोर्टको मैले सुरुको प्रस्तावना हेरेको थिएँ, डाक्टर जिम योङ किम त्यतिखेर चेयरम्यान थिए। भन्दाखेरि यो त सबै कुरा त यति ठुलो इकोनोमिक जुन डिस्प्यारिटी आइरहेको छ, एकातिर मान्छे खान नपाएर मर्ने स्थिति छ, अर्कोतिर भनेको धनीलाई अझ बढीभन्दा बढी धन कमाइरहेछ भन्दाखेरि यो के हाम्रो संसारमा भइरहेको इकोनोमिक जुन तरिकाको व्यवस्था छ कि यो व्यवस्थाले नै समस्या खडा गरेको कि व्यवस्थाभन्दा बाहिर गएर चाहिँ मान्छेले त्यसलाई मिसयुज गरेको हो?
होइन, त्यो पुँजीवादको नै अन्तर्निहित नै नियम चाहिँ के हो भने त्यो पुँजीको विस्तारित पुनरुत्पादन भनेको मुनाफाले नाफा, नाफा त्यो एउटा जुन दुष्चक्र हुन्छ नि, त्यस्तो दुष्चक्रमा फसिसकेपछि स्वतः नै त्यो प्रणालीले चाहिँ असमानता, केही चाहिँ थोरै चाहिँ असाध्यै धनी हुने र बिचमा ठिक्क केही मान्छे चाहिँ बिचमा हुने र अत्यधिक चाहिँ गरिब हुने, यस्तो प्रणाली हुन्छ। विश्वकै पछिल्लो तथ्याङ्क पनि त्यो अक्सफ्याम लगायतले चाहिँ प्रत्येक वर्ष निकासित गर्छन्। अहिले ठ्याक्कै मलाई अहिले चाहिँ याद भएन। धन सबभन्दा पुछारको 50% चाहिँ भागमा चाहिँ जम्मा 10% जति मात्रै पनि सम्पत्ति छैन र माथिल्लो 1% जुन सबभन्दा धनी हो तिनको भागमा झन्डै 50% सम्पत्ति छ र बिचका चाहिँ त्यति 40% जो मान्छे हुन् तिनको हातमा पनि त्यस्तै 30-40% मात्रै सम्पत्ति छ भन्ने चाहिँ तथ्याङ्क चाहिँ आउँछ। त्यसरी त्यो सबभन्दा धनी र सबभन्दा गरिबको बिचको यत्रो जुन खाडल छ यो त राम्रो त भएन र फेरि यो चाहिँ टिको र दिगाउ पनि भएन, न्यायपूर्ण पनि भएन। त्यसैले यसको पुनर्संरचना गरिनुपर्छ भन्ने विमर्श हो। र थोमस पिकेटीले चाहिँ अब आफ्नो सुझाव चाहिँ के दिएको थिएन, त्यसरी जुन ठुल्ठुला कम्पनीहरू जसले वस्तु उत्पादन गरेर विश्वव्यापी रूपमा, अहिले त एउटै देशको भन्ने पनि हुँदैन, बहुराष्ट्रिय जुन कम्पनी भन्ने हुन्छ नि संसारभरि गएर जहाँ पनि खोलेर त्यहाँबाट नाफा कमाउने लाने चाहिँ गर्छन् उनीहरूले। त्यसो भएको हुनाले उनले चाहिँ त्यो जुन मुनाफा हुन्छ त्यो मुनाफा पनि कर लगाउनुपर्छ भनेको छन् उनले। अब त्यहाँ चाहिँ फेरि कसले लगाउने भन्ने कुरा पनि आयो। त्यसै भएको हुनाले यसको निम्ति चाहिँ हामीले चाहिँ यस्तो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरू चाहिँ बनाउनुपर्छ, नियमन गर्नुपर्छ। तिनले चाहिँ नीति नियम गरेर यस्तो चाहिँ अत्यधिक चाहिँ मुनाफा चाहिँ कमाउनेहरूमाथि चाहिँ ठुलो चाहिँ कर चाहिँ तिनीहरू चाहिँ लगाउने र जुन निरपेक्ष जुन अथवा त्यो एकदम गरिब भएका छन् त्यस्तो हुन नदिनुको निम्ति राज्यले चाहिँ न्यूनतम आय चाहिँ सबैको सुनिश्चित गर्ने। अहिले चाहिँ संसारमा फिनल्यान्ड लगायतका देशमा चाहिँ बेसिक मिनिमम बराबरको चाहिँ सामाजिक सुरक्षा दिने जुन भन्ने व्यवस्था छ। जस्तै चाहिँ अहिले हाम्रो नेपालमा करिब 20,000 चाहिँ हाम्रो चाहिँ न्यूनतम ज्याला भनेको छौँ हामीले। त्यसले प्रत्येक मान्छे, कोही पनि मान्छे चाहिँ त्यो 20,000भन्दा तल आम्दानी भएको हुनु हुँदैन, त्यो चाहिँ राज्यले दिनुपर्छ भन्ने त्यस्तो चलन चाहिँ आइसकेको छ। भने हामी कहाँ त हामीले त्यो काम गरी मजदुरले त दिन सकेका छैन, सबै जनतालाई दिने कुरो त जहाँसुकै जहाँ झन् त्यत्रो ठुलो बेरोजगारी भएर बसेको छ। त्यसैले यो चाहिँ पुँजीवादी प्रणाली चाहिँ स्वभावैले त्यसले चाहिँ असमानता सिर्जना गर्छ, त्यो दिगो हुन सक्दैन। त्यसैले त्यसका कतिपय सकारात्मक पक्षलाई त ग्रहण गर्ने हाम्रो जस्तो विकासशील देशले, तर चाहिँ जुन त्यसका नकारात्मक र एकाधिकारवादी पक्ष छ, असमानता सिर्जना गर्ने जुन पक्ष छ, विनाशकारी हात हतियारमा लगानी गरेर चाहिँ सुपर प्रफिट चाहिँ कमाउने जुन संरचना, त्यसलाई चाहिँ अन्त्य गर्ने ढङ्गको यो चाहिँ अर्थ प्रणालीको चाहिँ पुनर्संरचना, नयाँ ढाँचा ल्याउनुपर्छ भन्ने विमर्श सही छ। र यो चाहिँ पछिल्लो चेतनालाई हामीले ग्रहण गरेर नेपाल जस्तो भर्खरै पुँजीवाद हुँदै समाजवादतिर चाहिँ उक्लन थालेको देशले पनि बेलैमा चाहिँ ती गल्ती कमजोरी नदोहोऱ्याउने गरी आफ्नो आर्थिक प्रणाली चाहिँ बनाएर हामी जानुपर्छ।
जस्तै नेपालमा 40को दशकतिरबाट, त्यसको अन्त्यतिरबाट नवोदारवाद घुसेको भन्ने एउटा भाष्य छ त्यो। अब जस्तै नवोदारवादको दुईजना चिन्तकहरूको म नाम लिन चाहन्छु, जस्तै एफए हायक र अर्को मिल्टन फ्राइडम्यान। अब यो एफए हायकको the road to serfdom भन्ने किताबमा उनले त सिधै के भन्यो भन्दाखेरि यदि राज्यले चाहिँ व्यापार व्यवसायमा हात हाल्छ भने त्यो चाहिँ that is the way to serfdom भन्नु उसको त्यो क्लेमै त्यही छ। अनि मिल्टन फ्राइडम्यानले पनि बढीभन्दा बढी चाहिँ स्टेटले आफ्नो इन्भल्भमेन्टलाई चाहिँ घटाउनुपर्छ, अब कुनै पनि इकोनोमिक एक्टिभिटीमा जानु हुँदैन र सबै कुरा प्राइभेट कम्पनीलाई दिनुपर्छ र स्टेटको काम भनेको जम्मा एकले अर्कालाई ड्यामेज नगरोस् त्यसको लागि कन्ट्रोल गर्ने, त्योभन्दा बाहेक सबै कुरा इभन पोलियोको थोपा पनि व्यापारीको हातमा जानुपर्छ, किन मान्छेले किनेर खानुपर्छ भन्ने त्यो तर्क ल्याए। र उनीहरूको मत के थियो भन्दाखेरि ट्रिकल डाउन इफेक्ट हुन्छ, यानि कि अब मान्छे जति पैसा कमाउँदै जान्छ, पैसा कमाउँदै गइसकेपछि उसले बढीभन्दा बढी प्रफिट गेन गरिसकेपछि उसले अर्कोतिर लगानी गर्छ, त्यसले अरूलाई रोजगारी दिन्छ, यो श्रृङ्खलामा जान्छ, यसरी संसारमा सबैले वेलफेयर ल्याउँछ भन्ने यिनीहरूको तर्क छ। र यो चाहिँ फेरि 200-300 वर्ष अगाडि डेभिड रिकार्डोसँग पनि जोडिन्छ। डेभिड रिकार्डोको पनि तर्क त्यही नै थियो, जस्तै रेन्ट चाहिँ यदि कम गर्ने, कसैलाई पनि दिएको ज्याला जुन छ रेन्टभन्दा पनि वेज, त्यसलाई कम गर्ने भने चाहिँ के हुन्छ, पुँजीपतिसँग बढीभन्दा बढी पैसा हुन्छ र उसले अरूतिर लगानी गर्छ र त्यसले चाहिँ कलेक्टिभ वेलफेयर ल्याउँछ भन्ने तर्क छ। तर जस्तै अब एक तरिकाले जब 90को दशकलाई हेर्ने भने संसारमा नवोदारवाद एक तरिका हाबी भएको पनि देखिन्छ, तर यो नवोदारवाद जहाँ जहाँ घुस्यो अब त्यहाँ त आर्थिक रूपमा चाहिँ एक तरिकाको विपन्नता होइन, असमानता बढीभन्दा बढी ल्याइरहेछ। अझ भनौँ यो पुँजीवादको सबैभन्दा भद्दा, सबैभन्दा असफल अथवा सबैभन्दा कुरूप रूप चाहिँ नवोदारवाद हो भन्ने पनि एउटा भाष्य छ यो। इभन नोम चोम्स्की जस्ता दार्शनिकहरूले पनि यो कुरा बारम्बार उठाइरहेका छन्। इभन हाजुन च्याङ दक्षिण कोरियाको अर्थशास्त्री, उनी आफै पनि के भन्छन्, पुँजीवादको विकल्प पुँजीवादै भन्छन्, तर उनले नवोदारवादलाई बडो आलोचना गर्छन्। स्टिग्लिट्जको कथा त्यही छ। यो वास्तवमा हाम्रो नेपालमा हुनुपर्ने इकोनोमिक मोडालिटिज के हो र नेपालमा अहिले पनि एक थरीका मान्छेहरू छन् जसले चाहिँ मिल्टन फ्राइडम्यानलाई आइडियलाइज गरेर हिँडिरहेको छ। के हाम्रो समाजको हल चाहिँ फ्राइडम्यान जस्तो पात्र नै हो त?
तपाईँले गम्भीर प्रश्न उठाउनुभयो, कति हामीलाई यहाँ अहिले समय हुन्छ त्यो बारे विमर्श गर्ने। हामीले के गर्नु पर्यो, कुनै पनि चिजलाई टाइम र स्पेस स्पेसिफिक भन्छन् कि, देश र काल अनुसार हेर्नुपर्छ हामीले। हामी कुन कुन कालखण्डमा छौँ, हाम्रो देश अथवा हाम्रो समाज, हामी चाहिँ इतिहास विकासको कुन चरणमा छौँ, अमेरिका कुन चरणमा छ, रुस चिन कुन चरणमा छ भन्ने हेरेर त्यसको सापेक्षतामा आफ्नो नीति बनाउनु पर्छ। जुन तपाईँले सन् 1990को दशकको आसपासमा चाहिँ मिल्टन फ्रिडम्यान लगायतकाहरूले अलि पहिलेदेखि नै हो, र यो त 80को दशकमा नै हो जो रेगन र थ्याचरहरूले आएर चाहिँ बढी त्यसलाई लागू चाहिँ जुन गरे र खासै 70को मध्यदेखि नै हो त्यो गरियो, त्यो चाहिँ सुरुवात भएको त्यसपछि हो।
किन्सियन इकोनोमिक्सको फल भइसकेपछि
त्यो चाहिँ के हो भने उनीहरूले त विकसित देशमा उनीहरूले के चलाखी उनीहरूले गरेका हुन् भने दोस्रो विश्वयुद्धमा त पुरै ध्वस्त भएर फेरि नयाँ ढङ्गले नै निर्माण भएर चाहिँ त्यो आयो। त्यसैले चाहिँ पुरानो पुँजीवादी प्रणाली अर्थतन्त्र सब ध्वस्त जुन भएको थियो र त्यसले आएको सङ्कटलाई त्यो अमेरिकामा नै जुन त्यहाँका राष्ट्रपतिले त्यो न्यू डिल चाहिँ नयाँ चाहिँ भनेर उनले सुरु गरेर राज्यले नै लगानी गरेर जुन त्यहाँ जुन ठुलो ग्रेट डिप्रेसन भन्ने ठुलो मन्दी जुन आयो 30को दशकमा, त्यो 1930को दशकमा त्यहाँ चाहिँ अब राज्यले नै लगानी नगरिकन हुँदो रहेछ भनेर राज्यले लगानी र ठुल्ठुला पूर्वाधारमा लगानी गरेर रोजगारी सिर्जना गरेर आफ्नो अर्थतन्त्रले जुन चलायमान बनाएर चाहिँ गए।
एफडिआर ल्याए,
त्यसैले त्यो त किन्स भन्छ, किन्सको चाहिँ अर्थतन्त्र जो चाहिँ त्यो चाहिँ अब कम्युनिस्टहरूले त्यति बेलाका समाजवादी नै भन्नु न, सुरु सुरुका, पछि विकृत भएर गए, त्यति बेला धेरै बिग्रिसकेका थिएनन्। तिनीहरूसँग प्रतिस्पर्धा गर्ने ढङ्गले चाहिँ राज्यले उतापट्टि चाहिँ राज्यले नै राम्रोसँग गरेका थिए र त्यो सङ्कट आएको थिएन। उनीहरूको चाहिँ त्यो बजारमा सबै थोक छोड्ने भन्ने कुराले सङ्कट ल्याएको थियो भने त्यसलाई सच्याउनुको निम्ति चाहिँ फ्रेङ्कलिन डी रुजवेल्ट जुन राष्ट्रपति थिए तिनले चाहिँ न्यु डिल भन्ने नीति लिएर चाहिँ किन्सको चाहिँ जुन नीति थियो राज्यले पनि लगानी गरेर चाहिँ डिमान्ड चाहिँ सिर्जना गर्नुपर्छ भन्ने सोच अनुसार चाहिँ गए। त्यो विकसित भएका युरोप र अमेरिकाका देशहरूले 40को दशकदेखि 70को दशकसम्म तपाईँले हेर्नुभयो भने त्यसो गरे र उनको खुब विकास गरेर गए। खासै जर्मनी, जापान जस्ता देश त पुरै ध्वस्त भएको थिए, त्यसले राज्यकै लगानी गरेर पुँजीको विकास गरेर त्यसरी धनी भएर गए। अब त्यहाँ 80को दशकसम्म पुग्दा बित्तिकै के हुन्छ, उयो जुगाले चाहिँ बढी चाहिँ रगत चुसेपछि त ढाडिन्छ, धेरै ढाडिसकेपछि त त्यो जुगा त लड्छ क्या त्यहाँबाट चाहिँ नि भने त्यो त पुँजीमा फेरि असमानता आउनु थाल्यो। पुँजीमा अन्तरिम जुन असमानता थियो त्यो असमानता आइसकेपछि फेरि मन्दीतिर पर्न थाल्यो तिनीहरूको अर्थतन्त्र हो। त्यसो भएपछि उनीहरूले फेरि के भन्न थाल्यो, अब फेरि अब सबै बजारले छोडिदिनु पऱ्यो भनेर चाहिँ पुँजीपतिहरूले चाहिँ त्यो चलाखीपूर्ण ढङ्गले आफ्नो देशलाई हितमा राखेर गरे। जबकि हाम्रा जस्ता देशका नेपाल भयो, दक्षिण एसिया, अफ्रिका, ल्याटिन अमेरिका जस्ता देशहरू त पुँजीवादको चाहिँ राम्रो विकास पनि भइसकेका पनि थिएन। यहाँ त राज्यको साथ सहयोग लिएर पुँजीवादको विकास गर्दै अगाडि जानुपर्ने अवस्था थियो। हो, यस्तो बेलामा त्यो फ्रिडम्यान र यिनीहरूले मिल्टन फ्रिडम्यानहरूले जुन नीति उता ल्याएका थिए उनीहरूको देशमा ठिकै होला, किन त्यहाँ उनीहरूको विकसित पुँजीवादी देशहरूले भलै त्यहाँको असमानताले त्यहाँ पनि हित गर्ने त होइन। फेरि नियो लिबरलिजम भन्ने त के भने अझ वित्तीय पुँजीवाद हो, त्यो वित्तीय औद्योगिक पुँजीवाद भन्ने वित्तीय पुँजीवाद र ठुला ब्याङ्कहरूमा चाहिँ पैसा त्यो चाहिँ त उसमा चाहिँ ब्याङ्कमा र चाहिँ यस्ता चाहिँ वित्तीय संस्थाहरूको चाहिँ तिनको लगानी विभिन्न ठाउँ ढङ्गले गर्ने।
त्यसलाई रेन्ट सिकिङ क्यापिटलिजम भन्न मिल्छ।
पहिले चाहिँ उद्योग धन्दा नै अरू ठाउँमा लिएर जाने जुन चलन थियो त्यसको सट्टामा चाहिँ पुँजी निर्यात, ब्याङ्की पुँजी निर्यात गर्ने र त्यहाँको मुनाफा कमाउने भन्ने जुन तरिका हो त्यसलाई चाहिँ नवउदारवाद भनिएको हो। उनीहरूले चाहिँ आफ्नो देशको हित स्वार्थको निम्ति त्यसो गरे। तर तपाईँले भनेको थिए हाम्रो जस्तो देशमा त भर्खर यहाँ औद्योगिक पुँजीवादकै विकास भएको थिएन, त्यस्तो देशमा त राज्यले अलि प्रगतिशील ढङ्गले चाहिँ यसको चाहिँ योजनाहरू बनाएर नियमन गरेर पुँजीवादको पनि विकास गर्ने तर राज्यको संरक्षणको विकास गर्ने ढङ्गले जुन हामी जान पर्थ्यो। अब हाम्रो चाहिँ हाम्रा बौद्धिकहरू पनि त्यो आफ्नो स्वतन्त्र आफ्नो दिमाग चाहिँ छैन। फेरि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूको जुन यहाँनिर प्रभाव छ तिनले चाहिँ उता अमेरिकाको निम्ति बनेको नीति समाज तिमीहरूलाई पनि त्यही गर भनेर चाहिँ लगाइदिन्छन्, ऋण भिराउनुको निम्ति बरु सस्तोमा दिउँला भनेर चाहिँ भिराउँछन् भने तिनकै त्यही नीति चाहिँ हाम्रा यहाँका चाहिँ लाल बुजक्कड भनौँ अर्ध बुजक्कड खालका मान्छेहरूले चाहिँ नेपालमा पनि लिएर आउन खोजे। त्यो केही मात्रामा अलिकति खुलापन त आवश्यक त थियो, तर त्यस्तो खालको खुलापन होइन। फ्रिडम्यानहरूले भने जस्तो खुला बजार होइन, राज्यको नियमन अन्तर्गत आफ्नो देशको चाहिँ पुँजी, आफ्नो देशका चाहिँ उद्योग धन्दा, आफ्नो देशको नै पुँजीपति वर्गको विकास गर्ने ढङ्गले लगानी गरेर जानुपर्छ। आज जुन चाङ लगायतकाहरूले जुन कोरियाले भनेका छन् त्यो उनीहरूको त त्यो त पूर्वी एसियाली बाटो भनिन्छ। त्यहाँ उनीहरू आफैले चाहिँ ठुल्ठुला कम्पनीहरू राज्यले नै लगानी गरेर कम्पनीहरू विकास गर्ने, प्रतिस्पर्धा गर्ने, मुनाफा कमाउने ढङ्गले उनीहरू गएका हुन्। तर बरु हामीले त्यसो गरेर गएको भए हुन्थ्यो। हामीले न त पूर्वी एसियाली बाटो अपनायौँ न त हाम्रो मौलिक बाटो अपनायौँ। यो चाहिँ बढी विकसित अमेरिका जस्ता देशहरूको चाहिँ नव उदारवादी नीतिको नक्कल गर्न खोज्दाखेरि चाहिँ न हामी न हाँसको चाल न कौवाको चाल जस्तो भएर यसरी हामी थचियौँ। यही हो यथार्थ।
अनि जस्तै यसमा मैले अर्को जोड्न चाहिरहेको थिएँ, जस्तै अघि हामीले यो पुँजीवादको कुरा गर्दाखेरि मैले अक्सर सोच्ने गर्छु क्या, जस्तै यो एक तरिकाको क्यापिटलिस्ट थिङ्करहरूले के भन्छ, जसको पैसा छ त्यसले लगानी गर्छ अनि त्यहीँबाट मुनाफा कमाउँछ, नाफा गरेर अर्कोतिर लगानी गर्छ भन्ने यो आउँछ। तर जस्तै हिस्ट्रीको अलिकति लिगेसीमा फर्केर हेर्ने हो भने हामीले के देख्छौँ भन्दाखेरि अन्तत यो पुँजी त कसै न कसैले कुनै न कुनै पुस्तामा त शोषण गरेको थियो नि होइन र। जस्तै अमेरिकाको उदाहरण लिन सक्छौँ, जस्तै भ्यान्डरबोल्ट भन्छ, रकफेलर भन्छ होइन, यस्तो कम्पनीहरू छ। यिनीहरूको लगभग इतिहास हेर्ने हो भने के रहेछ भन्दाखेरि तपाईँको त्यो जब स्लेभ ट्रेडिङ सुरु भयो, त्यहाँको अश्वेतहरूलाई पक्रेर ल्याएर सित्तैमा कटन प्लान्टेसन भयो, मकैको भयो है, यता टोब्याको भयो, यस्तोमा ल्याएर सित्तैमा दसौँ बिसौँ पुस्ता काम लाग्छ। अनि उनीहरूले अन्तत लिङ्कनले चाहिँ इमान्सिपेसन प्रोक्लामेसन डिक्लेयर त गरे, तर त्यो डिक्लेयर गर्ने क्रममा 40 एकर्स एन्ड म्युल भनेर चाहिँ एउटा वचन त दियो, तर कसैले पनि तिनीहरूले पाएन। बरु सेकेन्ड वर्ल्ड वारको त्यो जापानिज भिक्टिमहरूले पर पर्सन $20,000 चाहिँ पाएको रहेछ अमेरिकामा। अब यो चाहिँ एउटा उदाहरण मात्रै हो। संसारमा यसरी हेर्ने भने लगभग हरेक देश हरेक समाजमा हेर्ने भने एउटा निश्चित एउटा पुँजीपति वर्ग निक्लिन्छ र त्यो पुँजीपति वर्गको दुई चार पुस्ता अगाडि हेर्ने भने त उसले एउटा समयमा चाहिँ एकले अर्कालाई शोषणै गरेको, लुटेर चाहिँ त्यसरी कमाएको जस्तो देखिन्छ। अनि जस्तो अहिलेको समयमा आएर अब हामीले चाहिँ जसको पैसा लगाएको छ त्यसले लगानी गर्छ भन्नु चाहिँ यो कतिको जायज हो त?
म यहाँ के जान्छु भने फेरि समय र ठाउँ यो सापेक्षतामा हेर्नुपर्छ। हेर्नुहोस्, युरोप र अमेरिकाले चाहिँ जति बेला त्यो पुँजीवादको विकास भएको थियो उनीहरूले चाहिँ त्यसरी नै तपाईँले भने जस्तो अफ्रिकातिरबाट चाहिँ सस्ता मजदुरहरूले चाहिँ दासको रूपमा चाहिँ लगेर कजाएर त्यसरी गरे। र खास गरी बेलायत, फ्रान्स, स्पेन जस्ता देशहरूले त अरू देशमा आएर यहाँ भारतसम्म आएर ल्याटिन अमेरिका अफ्रिकामा गएर त्यहाँको कोलोनी उपनिवेशमै जमाएर त्यहाँको बजार कब्जा गर्ने, त्यहाँको श्रम कब्जा गर्ने ढङ्गले पुँजीवाद विकास गरे हुन् तिनीहरूले। त्यसैले पछि जुन रुसमा चिनमा जुन क्रान्ति भयो त्यति बेला चाहिँ उनीहरूले चाहिँ फेरि के गरे भने त्यसरी चाहिँ आफ्नो देशमा नै क्रान्ति गरेर राज्यकै निर्देशनमा चाहिँ जुन समाजवाद भन्नु त खोज्यो, वास्तवमा त्यो राज्य पुँजीवाद थियो किन रुसको पनि अलि चिनको भएको पनि जो राज्य पुँजीवादी ढङ्गले यिनीहरूले गरे। र यो दुईवटा बाटो हो पुँजीवादको विकासको बाटो। अब हाम्रो बाटो भने के छ भने हामी त अब त्यो युरोप र अमेरिका जस्तो चाहिँ अरू देशमा चाहिँ उपनिवेश जमाएर त्यहाँको पुँजी र श्रम र बजार कब्जा गरेर विकास गर्ने बाटो पनि हामीलाई उपलब्ध छैन, त्यो सही पनि छैन, उपलब्ध पनि छैन। र रुस र चिन जस्तो पुरै राज्य नै एउटा दलले कब्जा गरेर राज्य पुँजीवाद चाहिँ लागू गर्ने त्यो बाटो पनि हाम्रो यहाँ सम्भव छैन। हामी त बहुदलीय प्रतिस्पर्धी ढङ्गले चाहिँ हामी यहाँ जानु परिरहेछ। त्यसै भएको हुनाले हामीले चाहिँ हाम्रै मौलिक बाटो अपनाउनु चाहिँ पर्छ। विगतका चाहिँ प्रणालीहरू चाहिँ के हुन्छन् भने सुरुको चरणमा एउटाको तुलनामा त्योभन्दा माथिल्लो चाहिँ अलिक प्रगतिशीलै मानिन्छ क्या। जस्तै चाहिँ घुमन्ते भएर सानो स्केलमा मान्छे हिँड्दै थियो नि त, हजारौँ वर्ष घुमेर हिँड्यो नि त। हाम्रै राउटेहरू के धनी छन् त बिचरा, नाङ्गे हेर्ने चाहिँ गरेर चाहिँ हिँडेका हुन्छन् भने मेरो पालामा तिनीहरूलाई सबैले 5000 रुपियाँ चाहिँ सामाजिक सुरक्षा भत्ता दिने भन्ने सुरु गरे भने त्यसरी खाएछन्। हामी हाम्रो बाबुबाजे त हजार वर्ष त्यसै गरेर हिँडेका थिए पहिले, त्यसो गरेर त हुँदैन थियो। त्यसले खेतीपाती गरेर बस्ने भइसकेपछि अनि राज्यहरू बन्यो र एउटा सामन्तवादी खालको प्रणाली भयो। त्यो प्रणाली त राउटे जस्तो घुमन्ते भन्दा सामन्त खालको प्रणाली अलिकति प्रगतिशील थियो। तर सामन्तवादी प्रणालीले त झन् पनि फेरि खास विकास गर्न सकेन भने केही केही हजार वर्षपछि फेरि यो पुँजीवादी खालको प्रणाली आयो, जसले चाहिँ वस्तु उत्पादन उतापट्टि बाहिर लगेर बेच्ने र त्यसले ल्याएर चाहिँ अलिकति केही मान्छे धनी हुने, अरूले चाहिँ बिस्तारै बिस्तारै हुने, यस्तो बाटो आयो। अब यहाँ आइपुग्दा चाहिँ त्यो पुँजीवाद पनि फेरि चाहिँ प्रतिगामी भयो, त्यो पनि पछाडि परिसक्यो। त्यसले जुन असमानता ल्याइरहेछ, त्यो पुरै युद्ध निम्त्याइरहेछ, पर्यावरणको विनाश गरिरहेछ, त्यसले योभन्दा उन्नत खालको प्रणाली चाहियो भन्ने खोजी अहिलेको हो कि हामीले यसरी हेर्नु पर्यो। त्यसरी हेर्दाखेरि एकापट्टि विश्व चाहिँ पुँजीवादको विकल्प खोज्ने, पोस्ट क्यापिटलिस्ट उत्तर पुँजीवादी चरणमा पुगेको छ विश्व, त्यसो विकल्प खोज्नु परिरहेछ। कतिपय देश चाहिँ हिजो कम्युनिजम भनेर चाहिँ एउटा राज्य पुँजीवाद लागू गरेर असफल भएका जुन देशहरू छन् तिनले चाहिँ फेरि पोस्ट कम्युनिजम प्रणाली खोजिरहेका छन् भने हामी त भर्खरै सामन्तवादी प्रणालीमै थियौँ नि त, राजतन्त्रात्मक र भूमि व्यवस्था जन्य जुन अर्थतन्त्र हो जसलाई मूल रूपमा सामन्तवाद भनिन्छ, त्यसबाट भर्खर मुक्त भएको त 10 वर्ष त भयो त होइन। यो संविधान बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएर त हाम्रो भर्खर 10 वर्ष भयो। त्यसैले अब हामीले चाहिँ अहिलेदेखि नै अब पुँजीवादको चाहिँ अलिकति विकास नगरियो भने त्यो चेतना, पुँजीवादको राम्रो पक्ष के हो भने मान्छेले नाफाको निम्ति प्रतिस्पर्धा गर्छ कि, त्यसले गर्दा उसको चाहिँ क्षमता विकास हुन्छ, अलि सिप विकास हुन्छ। त्यस निम्ति चाहिँ पुँजीवादको पनि गर्ने, तर फेरि अरूको जस्तै सुविधा हामीलाई त छैन, बजार बनाएर अझ बेच्ने त सुविधा हामीलाई छैन, अन्त लगेर चाहिँ श्रमिकलाई कजाउने सुविधा पनि हामीलाई छैन। त्यसो भएर चाहिँ हाम्रो पुँजीवाद चाहिँ फेरि राज्यकोले नै सहजीकरण गरिदिने र समाजवाद उन्मुख खालको पुँजीवाद हुनु पर्यो। समाजवाद उन्मुख भनेको चाहिँ यहाँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा यस्ता कुरा चाहिँ राज्यले व्यवस्था गरिदिनु पर्यो। त्यसो भए मात्रै मजदुरहरूले पनि पढ्न पाउँछन्, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुन्छ, अनि उसले काम गर्यो भने कम ज्यालाले पनि जीवन बाँच्न सक्छन्। यस्तो समाजवाद उन्मुख भएको पुँजीवाद चाहिँ हामी कहाँ अहिले चाहियो। र अन्त त फेरि विश्व त फेरि पुँजीवाद भनेपछि त असमानता त आउँछ भने देखिसक्यो, भोलि हाम्रो पनि भोलि गएर त त्यही हुन्छ। त्यही भएर हामीले पनि नयाँ ढङ्गको समाजवादतिर जानुपर्छ भोलि भन्ने चाहिँ विमर्श चाहिँ यहाँनिर हो। त्यसैले हामीले समय र देशको सापेक्षतामा यी विषयलाई बुझेर आफ्नो नीति बनाउनु पर्छ भन्ने मेरो आग्रह हो।
जस्तै अघिदेखि हामीले एउटा व्यक्तिको नाम लिइरहेको छौँ, थोमस पिकेटी। जस्तो उनको अलिकति अगाडि मैले एउटा किताब पढेको थिएँ, a brief history of equality भनेर। त्यहाँ उनीहरूले एउटा लाइन लेखेको थियो, मलाई मन परेको थियो, there is no alternative to socialism भन्छ, यानि कि समाजवादको विकल्प छैन भन्छन्। अब नेपालमा मैले हेर्दाखेरि हरेक जसो जति पनि दलहरू छ, राजनीतिक दल, काङ्ग्रेस भनौँ, कम्युनिस्ट भनौँ वा XYZ जति पनि हुन्, सबैले आफ्नो नाममा समाजवाद समाजवादी भनेर यसरी झुन्ड्याइरहेको हुन्छ। जस्तै नेपालमा यत्रो दल छ, सबै समाजवादी भन्छ, तर नेपालमा समाजवादको स पनि उच्चारण हुँदैन व्यवहार त। अनि अर्को कुरा भनेको जस्तै काङ्ग्रेसले बोक्ने समाजवाद, कम्युनिस्टले बोक्ने समाजवाद या इभन तपाईँहरूले बोक्ने समाजवादको चाहिँ त्यसको मिटिङ पोइन्ट के छ र डिफ्रेन्सेसहरू चाहिँ के छ त?
अब पुँजीवाद प्रणालीले आफ्नो इतिहासमा एउटा प्रगतिशील भूमिका खेलेकै हो, तर त्यसमा अन्तर्निहित जुन असमानता हुन्छ त्यसले गर्दाखेरि चाहिँ फेरि पुँजीवादी प्रणालीले मात्रै अन्तत संसारमा गएर ल्याउने असमानता, त्यसपछि त्यसो चाहिँ बजारको निम्ति चाहिँ युद्ध र प्रकृतिको विनाश भन्नेतिर नै जान्छ र त्योभन्दा उन्नत प्रणाली भनेको समाजवाद नै हो। किनकि समाजवाद एउटा मानवीय जैविक हिसाबले पनि व्यक्तिको निजत्व भन्ने हुन्छ र हामी मान्छे स्वभावले सामाजिक प्राणी हो, निजत्व र सामाजिकता भएको, आर्थिक रूपमा पनि बजार, राज्य, समुदाय तिनै थरीको चाहिँ उचित भूमिका भएको यस्तो प्रणालीलाई नै वास्तवमा अहिलेको युगको चाहिँ समाजवाद भन्ने हो। र विकसित देशहरूमा जहाँ पुँजीवाद चाहिँ चरम अवस्थामा पुगेर मोनोपोली क्यापिटलिजम अथवा कतिपय त ढाडे पुँजीवाद पनि भन्ने गरिन्छ, त्यसले चाहिँ जुन खालको विनाश र असमानता ल्याइराखेको छ त्यसले युरोप र अमेरिका जस्ता देशहरूमा पनि अब नयाँ ढङ्गको चाहिँ समाजवाद चाहियो भन्ने विमर्श उठेको छ। हिजो समाजवादको नाममा राज्य नियन्त्रित राज्य पुँजीवादको जुन अभ्यास रुस लगायत देशमा भएको थियो त्यहाँ पनि त्यो उत्तर साम्यवादी नयाँ ढङ्गको चाहिँ समाजवादी प्रणाली चाहियो भन्ने बहस छ भने हाम्रो जस्तो भर्खरै एउटा सामन्तवाद राजतन्त्रात्मक प्रणालीबाट औद्योगिक अर्थतन्त्र पुँजीवादी अर्थतन्त्र उन्मुख भएको मुलुकमा हामीले चाहिँ फेरि समाजवाद अर्थात् शिक्षा, स्वास्थ्य, रोजगार, यो रोजगारी, सामाजिक सुरक्षामा चाहिँ राज्यले दायित्व लिने र चाहिँ अर्थतन्त्र चाहिँ फेरि बजार र समुदायको चाहिँ संयुक्त चाहिँ भूमिका रहने यस्तो प्रकारको चाहिँ प्रणाली हुँदै अगाडि बढ्नुपर्छ भन्ने अहिलेको विमर्श हो। त्यसैले समाजवाद अलग अलग परिभाषा छन्, तर सामान्य अबको युगको विकसित अहिलेसम्मका अनुभवको आधारमा को परिभाषा चाहिँ के हो भने यसको चाहिँ व्यक्तिको निजत्व र सामाजिकता दुईटैको सन्तुलित भूमिका हुने र अर्थतन्त्रमा पनि राज्य, समुदाय र चाहिँ व्यक्तिको सन्तुलित भूमिका हुने यस्तो खालको प्रणालीलाई नै वास्तवमा चाहिँ समाजवाद, उन्नत खालको समाजवाद, नयाँ खालको समाजवाद भनिएको हो। यो त त्यो दिशातिर नै अब जानुपर्छ, त्यो नै अबको युगको आवश्यकता हो भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ।
जस्तो डाक्टर साहबले 2014बाट होला वैकल्पिक शक्ति भनेर भन्न थाल्नुभएको होइन, त्यसैको विकल्पमा कति भन्नुभयो, 12
2015, सन् 2015।
15 होइन, 15बाट भनेको लगभग 10 वर्ष भयो वैकल्पिक शक्तिको कुरा गरेको नेपालमा। अब मैले जोड्न चाहेको चाहिँ जस्तै यो वैकल्पिक शक्तिको कुरा त अहिले मात्रै होइन, विगतको हामीले अनुभव हेर्दाखेरि अब संसारमा हेर्दाखेरि विभिन्न ठाउँमा वैकल्पिक शक्ति भनेर निक्लिया हुन्छ। अब जस्तै मैले दोस्रो विश्वयुद्धभन्दा अगाडि हेर्न चाहेँ, जहाँ चाहिँ एडल्फ हिटलर जर्मनीमा राइज भएको थिए अथवा यता मुसोलिनी इटलीमा राइज भएको थियो, उनीहरूले पनि एक किसिमको यसो हेर्दाखेरि वैकल्पिक शक्तिकै अभ्यास गर्न खोजेको देखिन्छ त्यो। तर अन्तिममा तिनीहरूले त्यो डिजास्टरै ल्यायो। र अहिले पनि संसारमा हेर्ने हो भने जस्तै वैकल्पिक शक्ति भनेर जुन पुरातनवादी शक्तिहरू जुन छ तिनीहरूलाई पेलेर नयाँ शक्तिहरू आएको छ, तर जस्तै अब कतिले चाहिँ अर्को त्यो विध्वंसमा लगिरहेको छ संसारलाई। अब नेपालमा पनि त्यस्तो कता कता देखिन्छ। खासमा ठ्याक्कै वैकल्पिक शक्ति भनेको चाहिँ के हो र यो साँच्चै सकारात्मक हो या संसारमा हामीले देखेको यो नेगेटिभ खालको जुन आइरहेको छ वा त्यस्तो पो हो कि, अथवा यसको क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ र यसले चाहिँ अहिले हाम्रो विद्यमान समाजमा रहेको समस्यालाई चाहिँ कसरी हल गर्छ त?
अनि एउटा प्रकृतिको नियम चाहिँ के हो, जेको जन्म हुन्छ त्यसको मृत्यु पनि हुन्छ भन्ने हो।
त्यसले राजनीतिक विचार, राजनीतिक दलहरू भनेका पनि मान्छेले निर्माण गरे हो, यिनको पनि आकाशबाट खसेको त होइन, यो आफै जन्म भएर विकास हुँदै जाने कुरा हो। त्यसैले विचार र दलहरूको पनि जन्म, विकास र मृत्यु हुन्छ भन्ने नियमअनुसार यस्ता इतिहासका खास खास चरण युगीन परिवर्तन भनिन्छ। जस्तै एउटा युगको परिवर्तन कहिले भएको थियो भने पहिलो र दोस्रो विश्वयुद्ध विध्वंस भएर जुन पुरानो प्रणाली भत्किएको थियो, त्यति बेला नयाँ प्रणालीको खोजीमा पहिलो र विश्वयुद्धमा युरोप र अमेरिकामा चाहिँ त्यस्तो बहस र मुख्यतः युरोपतिर चाहिँ त्यो बहस चाहिँ चलेको। त्यही क्रममा नै पुराना विचार र दलले काम गरिरहेका थिएनन्, नयाँ चाहियो भन्ने क्रममा अनि चाहिँ कस्तो त आयो भने स्पष्ट विचार नभएका एउटा पपुलिस्ट खालका शक्तिहरूको रूपमा चाहिँ हिटलर र चाहिँ मुसोलिनीहरूको चाहिँ त्यहाँ जन्म भएको थियो। उनीहरूले चाहिँ आफ्नो राष्ट्रवाद, जर्मन राष्ट्रवाद, इटली राष्ट्रवाद भनेर फ्रान्स र चाहिँ बेलायतको चाहिँ उपनिवेश त ठुलो थियो, उनीहरू बलियो थियो। त्यसको विरुद्धमा चाहिँ जर्मन र इटली पनि चाहिँ ठुला चाहिँ पहिले साम्राज्य थिए, त्यसैले हाम्रो पनि अब पालो आउनुपर्छ भनेर यसरी चाहिँ राष्ट्रवादको भावना चाहिँ जगाएर तिनीहरूले हिटलर र मुसोलिनीहरू चाहिँ अगाडि चाहिँ आएका थिए। त्यसरी त्यस्तो इतिहासको त्यस्तो सङ्क्रमणकालीन कालखण्डमा चाहिँ वैकल्पिक राजनीतिक शक्तिको उदय हुन्छ। पुरानोको युगको अन्त्य भएको, पुरानो राजनीतिक शक्ति र विचारको अन्त्य भएको, नयाँले आकार नलिसकेको, यसको बिचको कालखण्डमा वैकल्पिक शक्ति र को उदय हुन्छ, वैकल्पिक विचारको उदय हुन्छ। अहिले पनि ठ्याक्कै त्यस्तै हो। 21औँ शताब्दीको सुरुमा 20औँ शताब्दीको अन्त्य भएर अहिले हामीसँग आउँदा जुन डिजिटल प्रविधि, एआई लगायतको विकास भएको छ, जसलाई चौथो औद्योगिक क्रान्ति भनिन्छ, यसले चाहिँ अब पुरानो अर्थप्रणाली पनि भत्किएको काम नगरेको, राजनीतिक विचारधारा पनि हिजोको पुँजीवाद र साम्यवादले पनि काम नगरेको। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने भर्खरै हामी फेरि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर गएको, तर पुरानो काङ्ग्रेस पनि विकसित हुन नसकेको, थोत्रिसकेको, कम्युनिस्टहरू पनि नाम चाहिँ कम्युनिस्ट चाहिँ धन्दा चाहिँ कम्युनिस्ट गरेर बदनाम भएको जुन अवस्था छ। अनि नेपालमा पनि यो विश्वको चेतना सँगसँगै नेपालको पनि युग परिवर्तनको कारणले गर्दा नयाँ र वैकल्पिक शक्ति भन्ने विषय चाहिँ उठेको हो। यही मैले चाहिँ इतिहासको यही अनुभव र नेपालमा नि भर्खरै नयाँ युगमा प्रवेश गरेको कुरालाई ध्यान दिँदै अब नेपालमा नयाँ शक्ति, वैकल्पिक शक्तिको आवश्यकता छ भन्ने बहसको सुरुवात गरेको हुँ। र हामी चाहिँ विचारमा आधारित यस्तै समुन्नत समाजवाद जुन अहिले हामीले चाहिँ जुन चर्चाहरू गऱ्यौँ, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समावेशी र सहभागितामूलक लोकतन्त्र सहितको समाजवादमा आधारित भएको चाहिँ वैकल्पिक शक्ति चाहिन्छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता जुन भारत र चीनको बिचमा हामी छौँ यसको सन्तुलन मिलाउनु पर्यो। हिमाल पहाड तराई मधेसको जुन विविधता छ यसलाई सम्बोधन गर्ने गरी सङ्घीयता सहितको समावेशी लोकतन्त्र हुनु पर्यो। देशमा जुन राज्यका ब्युरोक्रेसी, न्यायालय, सुरक्षा अङ्ग जुन पुराना थोत्रा भइसकेका छन्, भ्रष्टाचारको विभेगी छ, तिनको पुनर्संरचना गरेर सुशासन कायम गर्नु पर्यो। र त्यसको सँगसँगै चाहिँ एउटा समुन्नत समाजवादको विचारमा आधारित भएर देशलाई तीव्र आर्थिक विकासतिर लिएर जाने दिशामा जानु पर्यो। त्यसले मात्रै नेपालमा यो बेरोजगारीको अन्त्य भएर नेपाललाई विश्वकोशमा लान्छ भन्ने अर्थमा नयाँ र वैकल्पिक शक्तिको कुरा हामीले चाहिँ यसरी गरेका छौँ। त्यसैले यो सुविचारी ढङ्गले जाने कुरा चाहिँ अलिक ढिलो ढिलो जस्तो भएको छ, किनकि नयाँ घर बनाउन, नयाँ विचार स्थापित गर्न त समय लाग्छ। तर यही बिचमा के हो भने पुरानो शक्तिहरू चाहिँ बदनाम भएको, नयाँ युवा पुस्ता चाहिँ असाध्यै अधैर्य भएको, त्यसो हुँदा चाहिँ नेपालमा अलिक पपुलिस्ट खालका शक्तिहरू चाहिँ फेरि जसलाई चाहिँ नेपालमा चाहिँ लोकप्रियतावाद पनि भनिन्छ, त्यस्तो शक्तिहरू उनीहरूको चाहिँ कुरा के हुन्छ भने कसैले राष्ट्रवादको कुरा, कसैले चाहिँ भ्रष्टाचार विरुद्धको कुरा, कसैले चाहिँ जातीय क्षेत्रीय कुरा, यस्तो कुराहरू गरेर एक आङ्गिक कुराहरू गरेर चाहिँ क्षणिक चाहिँ लाभ लिने अथवा कोही चाहिँ ठुलो हिरोको रूपमा प्रस्तुत हुने, देवत्वकरण गरेर नेतालाई देवत्वकरण गरेर उहाँ आएपछि सबै ठिक हुन्छ भन्ने ढङ्गले प्रस्तुत गरेर एउटा पपुलिजम र हिरोइजमको चाहिँ प्रवृत्ति पनि फेरि नेपालमा पनि आइरहेको चाहिँ छ। त्यसैले यो विश्वव्यापी प्रक्रियाकै एउटा अङ्ग हो। तर हामीले यसलाई चाहिँ हामीले चाहिँ कसरी लिन्छौँ भने पुरानो भत्किएको अवस्थामा नयाँ उम्रँदा एकैचोटि सपाट ढङ्गले बनी उम्रँदैन। जस्तै चाहिँ अब तपाईँले राम्रो खेती लाउनु हो भने त झारपात र चाहिँ तत्काल हलक्क उम्रने बिरुवा पनि उम्रिया हुन्छन्, वास्तवमा त्यो फल नदिने बिरुवा हुन्छ, त्यस्तो पनि हुन्छ। तर देशले खोजेको चाहिँ वैकल्पिक र नयाँ शक्ति नै हो। तर त्यसको चाहिँ विचार र सिद्धान्त र नीति र कार्यक्रममा आधारित शक्ति चाहिँ हुनु पर्यो। एउटा क्षणिक पपुलिस्ट नारा लगाएर एकाङ्गी कुरा गरेर एउटा व्यक्तिगत चाहिँ हिरोइजम प्रदर्शन गरेर कुनै शक्ति आयो भने क्षणिक रूपमा त जनतालाई अलिकति भ्रमित गर्न सकिएला, तर त्यसले फेरि उही कराईबाट उम्रेर चाहिँ भुङ्ग्रामा खस्यो भने जस्तो चाहिँ जनताको हित चाहिँ हुँदैन। त्यसैले चाहिँ यसलाई समेत ध्यान दिँदै विचारमा आधारित वैकल्पिक शक्तिको खाँचो चाहिँ विश्वमा पनि छ र नेपालमा पनि छ।
जस्तै ठ्याक्कै मैले हेर्दा 2014बाट हेर्दाखेरि संसारमा लगभग पुरातनवादी शक्तिलाई त एक तरिकाले हल्लाउन त हल्लायो, ढाल्यो तिनीहरूलाई, अनि त्यस पछाडि नयाँ शक्तिहरू आए, नयाँ पात्रहरू आए। तर तिनीहरूले गर्दाखेरि चाहिँ कस्तो भयो भने संसार चाहिँ अझ अशान्त भइदियो होइन। युक्रेनमा हामीले जेलेन्स्कीलाई हेर्न सक्छौँ, अथवा अमेरिकामा ट्रम्पलाई हेर्न सक्छौँ, भारतमा मोदीलाई हेर्न सक्छौँ, लगायत यस्तो धेरै पात्रहरू छन्। भनेको मान्छे पुरातनवादी शक्तिबाट असन्तुष्ट भए, तर नयाँ व्यक्तिलाई, नयाँ पात्रलाई, नयाँ प्रवृत्तिलाई अगाडि सार्ने नाममा चाहिँ त्यो अर्को डिजास्टर ल्याइरहेछ। अनि नेपालमा पनि कता कता मलाई त्यस्तो त्यस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ, बा 84को चुनाव अहिले हामी भनिरहेको छौँ, यस्तो यस्तो खालको दुर्घटना हुने चाहिँ हजुरको आकलन कस्तो?
अनि अहिले मैले भने जस्तै यो हामी सङ्कटकालमा चाहिँ एउटै युगको अन्त्य भएर अर्को युगको सुरु भएको, पुराना विचार पुराना दल नेतृत्व स्खलित भएको अवस्थामा नयाँले आकार लिन अलिकति समय चाहिँ लिन्छ। त्यसमा चाहिँ फेरि समाज विज्ञानमा सबै कुरो नापेतौले प्रयोग गर्दै सिक्दै पनि जानुपर्छ। त्यसले यी विभिन्न प्रयोगहरू भइरहेका छन्, यसलाई त सकारात्मक ढङ्गले लिनुपर्छ। तर सुव्यवस्थित विचार नीति कार्यक्रम योजनामा आधारित भएन भने चाहिँ फेरि पुरानाको विघटन त हुने, तर नयाँ चाहिँ फेरि एउटा पपुलिस्ट र हिरोइजमको उदय भएका शक्तिहरूले चाहिँ देशलाई निकास दिन नसक्ने। तपाईँले भने जस्तै अमेरिका, भारत लगायत विभिन्न देशहरूमा जे भइरहेको छ नेपाल पनि त्यस्तै जाने खतरा चाहिँ हुन्छ। त त्यसलाई ध्यान दिँदै हामीले अहिलेदेखि नै सुस्पष्ट चाहिँ विचारमा आधारित, नीति र कार्यमा आधारित एउटा निष्ठावान इमान्दार नेतृत्व सहितको वैकल्पिक शक्ति निर्माणमा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। त्यो सम्भव छ, आवश्यक छ, नत्र देश चाहिँ फेरि बाट अर्को चाहिँ एउटा अनिश्चिततामा फस्ने खतरा रहन्छ।
अनि यसमा मैले अर्को जोड्न चाहिरहेको जस्तै यो जियो पोलिटिक्समा म अलिकति जियोग्राफी पनि कुरा गरिहाल्छु। जस्तै हाम्रो जस्तो नेपालको लोकेसन जहाँ छ, दुईवटा महाशक्ति राष्ट्रको बिचमा हामी छौँ, दुईवटा शक्तिशाली देशहरू छन् र उनीहरू चाहिँ संसारको लार्जेस्ट जिडिपीमा आउँछ। अब यो भइरहँदाखेरि यिनीहरूको बिचमा बसेको हामी चाहिँ हाम्रो GDP less than $40 billion छ, जबकि उनीहरूको ट्रिलियन्स अफ छ। भन्दाखेरि यो के कारण हो? दुईवटा फ्याक्टरहरू छ, एकदम शक्तिशाली छ, संसारको मानचित्रमा आउँछ, यद्यपि यिनीहरूको बिचमा बसेर चाहिँ हामी अन्डर डेभलप भएर बसिरहेको छौँ। के हाम्रो नेतृत्वको फेलियर हो कि समाजको फेलियर हो कि अथवा यो दुईवटा अर्थतन्त्रबाट हामीले लाभ चाहिँ किन लिन नसकेको?
हो, तपाईँले भूराजनीति विषय उठाउनुभयो। नेपालको सन्दर्भमा भूराजनीति धेरै महत्त्वपूर्ण र पेचिलो पनि छ। त्यसले एउटा के कुरा अलिक प्रष्ट हुनु पऱ्यो, नेपाल राज्य जुन हाम्रो बनेको छ हिमालको फेदीमा, भारत र चीन जस्ता ठुला सभ्यता राज्यको बिचमा हामी बनेका छौँ। यसको औचित्य, महत्त्व, भविष्य के हो भन्ने विषयमा प्रष्ट हुनु पर्यो। अब यहाँ लामो व्याख्या गर्नु म के भन्न चाहन्छु भने हामी सबै नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो यो हिमाल भनेको नै आजभन्दा 10 करोडदेखि 1 करोड वर्ष पहिले भारतीय प्लेट र युरेसियन प्लेट जुन त भूगर्भमा हुन्छ त्यसको टक्करमा भएर बिचमा उठेको चाहिँ भूभाग हो यो। त्यसो भएको हुनाले यो चाहिँ भूगर्भिक हिसाबले पनि हामी दुईटा महादेशको बिचमा छौँ। यसरी हाम्रो यो भूखण्ड उत्पत्ति भएको र यसको खण्ड चाहिँ मुख्य भाग नेपाल हो भनेर पहिले बुझ्नुभयो। त्यस अर्थमा हामी भारतभन्दा चिनभन्दा हामी फरक हौँ, एउटा यो। र अर्को हाम्रो भौगोलिक बनोट जुन पऱ्यो, हिमाल फेरि पहाड तराई भने यसरी ठ्याक्कै दक्षिणतिर चाहिँ भर्याङ जस्तो भएर हामी पऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ फेरि हाम्रो चाहिँ पानीको बहाव र सबै भौगोलिक बनोट र मान्छेको चाहिँ बहाव पनि दक्षिणतिर फर्किया छ। र अर्को जातीय हिसाबले पनि हामी सबै 1 लाख वर्ष पहिले अफ्रिकातिरै विभिन्न बाटो भएर आउने मान्छेहरू, कोही चाहिँ दक्षिणबाट आयौँ, कोही चाहिँ उत्तर पश्चिमबाट आयौँ, कोही चाहिँ उता पूर्व उत्तरतिरबाट आयौँ। यसरी आउँदाखेरि विभिन्न जाति र समुदाय भाषिक मान्छे यहाँ आयौँ। यस्तो विविधतायुक्त ठाउँ चाहिँ नेपाल बन्यो। त्यसैले गर्दाखेरि यसको अर्थ के हो भने हाम्रो छुट्टै एउटा मौलिक पहिचान र अस्तित्व छ भन्ने कुराले ख्याल गर्नु पर्यो। त्यसै फेरि नेपाल राज्य पछि जुन बन्यो यो त अङ्ग्रेजहरूसँग ठुलो चाहिँ सङ्घर्ष गरेर लडाइँ गरेर जितेर नै स्थापित भएको हो। न त यत्रो भारतीय भूभाग चाहिँ पुरै अङ्ग्रेजको नियन्त्रणमा जाँदाखेरि नेपाल मात्रै किन बच्यो भने हाम्रा पुर्खाहरूले, हाम्रा त्यति बेलाका चाहिँ नेपालीहरूले लडेर नै यसको जगेर्ना गरे हो। त्यसैले यो स्वतन्त्र र स्वाधीन राज्य हो।
थियो, रहन्छ, रहन सक्छ भन्ने कुरालाई पहिले स्पष्ट ढङ्गले बुझ्नु पर्यो। हिजोका शासकहरूले त्यो अलिकति आफ्नो स्वार्थको निम्ति कहिले कसैको चाकडी गर्ने, कसैको दलाली गर्ने काम गरे एउटा। अर्को चाहिँ विश्व चाहिँ यो बिचमा 200 वर्ष पहिले जसरी एउटा एकीकृत खालको नेपाल राज्य बन्यो, त्यति बेला त युरोपमा त पहिलो औद्योगिक क्रान्ति भइसकेको थियो होइन। पृथ्वीनारायण शाहले नेपाल राज्यको विस्तारको नेतृत्व गर्दा त्यहाँ चाहिँ ठ्याक्कै आदमी स्मिथ चाहिँ ठ्याक्कै त्यति बेला चाहिँ किताबै लेखेको थियो, वेल्थ अफ नेसन भन्ने त्यति बेला लेखे। अमेरिकीको स्वतन्त्रता, अमेरिका त्यति बेला स्वतन्त्र भएको हो, त्यही बेलामा चाहिँ फ्रान्सेली क्रान्ति भएको, युरोप चाहिँ एउटा पुँजीवाद औद्योगिकरणतिर गइसकेको थियो। हामी चाहिँ भर्खर राज्य बन्यो, त्यसपछि राजा महाराजाहरूले चाहिँ आफ्नै दरबारी चाहिँ झैझगडामा चाहिँ विकास निर्माण भन्ने कुरा चाहिँ सबै हराएर हाम्रो गयो। र पछि राणाहरू आए, राणाहरूले पनि नेपाललाई चाहिँ विकासतिर लिएर जानुको सट्टा झन् यसलाई बन्द राखेर चाहिँ आफ्नो दरबार बनाउनुतिर नै उनीहरू गए। यसले गर्दा हामी पछाडि पऱ्यौँ। अनि बल्ल बल्ल हामीले चाहिँ लामो सङ्घर्ष, 7 सालदेखि भएको सङ्घर्ष र मुख्यतः पछि माओवादी जनयुद्ध र हामी सबैको संयुक्त सङ्घर्ष मार्फत आन्दोलन गरेर यो सनमै हामीले कुरा गरिरहेको छौँ, सन् 2015मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गरियो। बल्ल नेपाल चाहिँ नयाँ युगमा प्रवेश गर्यो राजनीतिक हिसाबले हो। अब यस्तो स्थितिमा हामीले चाहिँ अब ठुलो परिवर्तन पनि आयो। यता उत्तरपट्टि चीन अब पहिलो अर्थतन्त्र बन्न जाँदैछ, अब 10 वर्षपछि चीन पहिलो अर्थतन्त्र हुन्छ, भारत तेस्रो अर्थतन्त्र हुन्छ र उनीहरूको अर्थतन्त्र अहिले भारत हामीभन्दा 90 गुणा ठुलो छ र चीनको अर्थतन्त्र हाम्रोभन्दा 300 गुणा ठुलो छ। यस्तो ठुलो अर्थतन्त्र बिचमा हामी छौँ, यसको राम्रो सन्तुलन मिलाएर जान सक्ने हो भने त हामीले त लाभ हुन्छ। त्यसै भएको हुनाले मैले चाहिँ अब नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनिन्थ्यो जति बेला, त्यो त भौतिक सुरक्षाको निम्ति भने हो, भौगोलिक सुरक्षाको निम्ति भने हो। अबको युगमा हामी तरुल जस्तो च्यापिएर बस्ने होइन, अब त हामी चाहिँ एउटा चाहिँ रबर जस्तो चाहिँ तन्किएर दुवैतिर जोडिएर हामी जानुपर्छ। त्यसैले चाहिँ नेपाललाई चाहिँ दुईवटा समुद्र बिचलाई जोड्ने चाहिँ एउटा गतिशील पुल जस्तो बन्नुपर्छ नेपाललाई भन्नु खोजेको मैले। त्यसैले हाम्रा उत्तर दक्षिण पूर्व पश्चिम मार्गहरू चाहिँ हामीले चाहिँ खोलेर भारतको नि पुँजी र प्रविधि ल्याएर यहाँ उद्योग धन्दाको विकास गर्ने र चीनको नि पुँजी प्रविधि ल्याएर दक्षिण उत्तरपट्टिको चाहिँ लगानी गर्ने र हाम्रो आफ्नै कृषि पर्यटन जलस्रोतको विकास गरेर चाहिँ यो ऊर्जा र खाद्यमा चाहिँ आत्मनिर्भर बन्ने यस्तो बाटो लिएर हामी गयौँ र दुइटै छिमेकीसँग कसैसँग चाहिँ नझुक्ने नभोग्ने भन्छु मैले, उत्तेजित पनि नपार्ने, कसैसँग झुक्दा पनि नझुक्ने, यो नीति लियौँ भने नेपाल चाहिँ छोटो समयमा चाहिँ समृद्धि दिशामा जान सक्छ। तर हाम्रा हिजोका चाहिँ शासकहरूले आफ्नो सत्ता स्वार्थको निम्ति कसैले अङ्ग्रेजीसँग घुँडा टेकेर, कसैले बाहिर ठुलो राष्ट्रवादको नारा लाउने, भित्र चाहिँ फेरि दिल्लीको चाहिँ लम्पसार परिनीति लिएर देशलाई चाहिँ जसरी चाहिँ पछाडि पारे। अब चाहिँ हामीले चाहिँ खुला रूपले नै हाम्रो दुइटै छिमेकीहरूसँग चाहिँ खुला सम्बन्ध राख्ने, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र देशको विकासलाई केन्द्रमा राखेर अगाडि जाने त्यो नीति हामी लिनुपर्छ र त्यो सम्भव छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, मैले अर्को एउटा प्रश्न गर्न चाहेँ। हजुरले भन्दै गर्दाखेरि दिल्लीतिर लम्पसार पर्ने भन्दै गर्दाखेरि मलाई एउटा कुरा दिमागमा याद आइरहेको थियो कि जस्तै फ्रेन्च फासिस्ट एकजना चिन्तक छन् जर्जस भ्यालोइस भन्ने, उनले के भन्छन् भने समाजवाद र राष्ट्रवाद मिल्यो भने फाँसीवाद जन्मिन्छ भन्नुभयो। अब मैले यो किन जोडेको भने नेपालमा धेरै कम्युनिस्टहरू छन् होइन, जसले कम्युनिस्ट भनिसक्दा अन्तर्राष्ट्रवाद मान्छ, तर सबैभन्दा चर्को राष्ट्रवादी त उनीहरू नै हुन्छ होइन। अब भारतको पुत्ला जलाउने हो कि अमेरिकाको पुत्ला जलाउने हो कि अग्रस्थानमा आइहाल्छ त्यो। अनि यो वास्तवमा यो के हो, यो समाजवाद अथवा कम्युनिस्ट भनेको मान्छे साँच्चै राष्ट्रवादी हुन्छ?
होइन, राष्ट्रवाद भन्नु वास्तवमा देशभक्ति हो, पेट्रियटिजम हो। वास्तवमा राष्ट्रवाद भनेको चाहिँ अर्को देशलाई घृणा गर्ने कुरालाई राष्ट्रवाद भनिन्छ, आफ्नो देशलाई माया गर्ने कुरालाई देशभक्ति भनिन्छ। भन्नुपर्ने पेट्रियटिजम हो। हामी हुने पेट्रियटिक हो, हामी अरू देशलाई घृणा गर्ने होइन, आफ्नो देशलाई माया गर्ने हो। त्यहाँ अलिकति हिजो बिग्रिया हो, तैपनि शब्द चाहिँ उतापाता भए पनि हिजो उपनिवेशवादको युगमा बाहिरबाट प्रत्यक्ष जुन हस्तक्षेप हुन्थ्यो त्यसै विरुद्ध लड्नको निम्ति जनतामा त्यो राष्ट्रिय जागरण ल्याएर देशलाई एकताबद्ध गर्न त्यो खालको नारा, वैदेशिक शक्तिको खतराको नारा दिनु एक हदसम्म स्वाभाविकै थियो। तर पछिल्ला शासकहरूले पछि र राजनीतिक परिवर्तन आइसकेपछि पनि आफूलाई लोकतान्त्रिक कम्युनिस्ट भन्ने शक्तिहरूले समेत फेरि हिजोकै चाहिँ भूत चाहिँ देखाएर अहिले चाहिँ जनतालाई ठग्ने जुन काम गरिरहेका छन् त्यो चाहिँ फेरि बेठिक हो। त्यो चाहिँ सही अर्थमा त्यो देशभक्ति होइन। खालि चाहिँ जनतालाई ठग्नको निम्ति चाहिँ अर्कालाई गाली गरेर आफ्नो सत्ता टिकाउने खेलो मात्रै हो, त्यसमा हामी जान हुँदैन। जहाँसम्म यो राष्ट्रवाद र समाजवाद मिसाएपछि फाँसीवाद हुन्छ भन्ने कुरो हो, त्यो त हिटलरले आफ्नो पार्टीको नामै नेसनल सोसलिस्ट पार्टी राखेको थियो उसको क्या नि, त्यस कारण त्यो तिमीले थिएन। सोसलिजम भनेको त चाहिँ एउटा अन्तर्राष्ट्रिय सिद्धान्त हो, मानवतावादी सिद्धान्त हो, त्यो राष्ट्रवाद र त्यो मिलाउनु भनेकै नमिल्दो कुरा थियो त्यो त। उयो चाहिँ तपाईँले दुधमा चाहिँ यसो गोबर हालिदिनु भने चाहिँ फाट्छ नि, त्यो त्यस्तो हुने कुरो थियो। त्यसले हामीले चाहिँ त्यस्तो गर्नु चाहिँ हुँदैन। अहिले पनि आफ्नो निज क्षणिक सत्ता स्वार्थको निम्ति केही व्यक्ति केही पार्टीहरूले बाहिर फेरि कि त बाहिर भन्ने भित्र पनि गर्यो, भित्र चाहिँ आफ्नो स्वार्थको निम्ति गएर लम्पसार परेको हामी सबैले देखिरहेका छौँ। अब बाहिर चाहिँ फेरि चाहिँ जनतालाई भ्रम छर्नको निम्ति चाहिँ बाह्य शक्तिको चाहिँ हावा देखाएर आफ्नो सत्ता टिकाउने काम, यस्तो दोहोरो काम गर्न हुँदैन। जनतालाई हामीले जे हो त्यही भन्नुपर्छ। हामी देशभक्त हुनुपर्छ, देशको माया गर्नुपर्छ। देशको स्वाधीनताको नै रक्षा भएन, सार्वभौम सत्तै रहेन भने त राजनीतिको अर्थ के रहन्छ? त्यसले त्यो त पहिलो कर्तव्य हुँदै हुन्छ सबैको। तर त्यसको रक्षा गर्ने भनेको चाहिँ फेरि देशका जनतालाई एकताबद्ध गर्ने र बाह्य शक्तिसँगको सम्बन्धलाई सन्तुलित राख्ने, त्यो नै सही तरिका हो। र आगामी दिनमा यो जटिल भू राजनीतिको सन्तुलन मिलाएर नेपाल जान सक्नुपर्छ र सक्छ भन्ने मलाई विश्वास छ।
हवस् त डाक्टर साहब, हजुर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि आफ्नो धेरै धन्यवाद छ। अब हाम्रो युवा पुस्ताले अलिकति देशको चाहिँ समग्र वैचारिक राजनीतिक भू राजनीतिक यस्ता विषयहरूमा चासो लिएर विमर्श गरून् भन्ने म पनि चाहन्छु। त्यसरी तपाईँहरूले जुन यो कार्यक्रम सुरु गर्नुभयो कि सफल रहोस् भन्ने कामना गर्छु। धन्यवाद, नमस्कार।